प्रदेशमा सार्वजनिक लेखा प्रणालीको प्रमुख निकाय कुन हो?
प्रदेशमा सार्वजनिक लेखा प्रणालीको प्रमुख निकाय कुन हो? प्रदेशमा भनेर त्यसरी तोकेर सोद्धाखेरि प्रदेशको लेखा नियन्त्रक कार्यालय हो है त। प्रदेश लेखा नियन्त्रक कार्यालय हो प्रमुख निकाय। प्रदेशको केन्द्रित भएर सोधेको छ, प्रश्नले के मागेको छ भन्ने हो। त्यसैले त्यसको एन्सर चाहिँ प्रदेश लेखा नियन्त्रक कार्यालय। ठिक। क्वेसन, अर्को क्वेसनमा जानुहोस्, अर्को साथीले सेयर गर्नुहोस्।
व्यवस्थापन भनेको के हो भन्ने छ सर।
व्यवस्थापन भनेको के हो? व्यवस्थापन आफैमा ब्रोड भएकोले गर्दाखेरि त्यसको अप्सन पनि मलाई सेयर गर्नुहुन्छ?
मैले त उत्तरै लेखेको छु सर, होइन? मैले लेखेको उत्तरमा चाहिँ स्रोतहरूको प्रभावकारी उपयोग गर्न उद्देश्यपूर्ण कार्य गर्ने जो प्रक्रिया हो त्यसलाई चाहिँ व्यवस्थापन भनिन्छ भन्ने लेखेको छु मैले चाहिँ।
ए, तपाईँहरूलाई यो व्यवस्थापन के हो, सरी सबै अब्जेक्टिभ हो नि तपाईँको त। व्यवस्थापन के हो भनिरहँदाखेरि यहाँहरूलाई हामीले अप्सन पनि राखेका छौँ होइन?
हो, अप्सन दिनुभएको थियो तपाईँले।
म तपाईँहरूलाई दिएको क्वेसन पनि सँगै हेर्दै जान्छु है त। ल, व्यवस्थापन भनेको के हो भनेपछि आउट अफ त्यहाँ यहाँहरूलाई सेयर गरिएको प्रश्न साधारण प्रक्रिया जसमा योजना बनाइन्छ भनेको छ। व्यवस्थापनमा योजना बनाइन्छ, डाउट त छैन।
हो।
हेर्नुहोस् है, याद गर्नुहोस् है, अप्सन एकदमै सोचेर विचार गरेर राखिएको हुन्, ध्यान दिनु होला है त। त्यसपछि स्रोतहरूको प्रभावकारी उपयोग गर्न उद्देश्यपूर्ण कार्य गरिन्छ भनियो दुईमा। त्यस्तै गरेर कर्मचारीको हकमा मात्र निर्णय गर्ने प्रक्रिया हो। त्यस्तै गरेर केवल वित्तीय लक्ष्यको प्राप्ति गर्नु हो भनेर चारवटा अप्सन राखिरहँदाखेरि व्यवस्थापनलाई हामीले जे बुझेको छौँ त्यसमा योजना बनाउने कुरा हो, निर्णय लिने कुरा हो, फाइनेन्सियल गोलहरू अचिभ गर्ने कुरा पनि हो। तर एब्सोल्युटली त्यति तिनवटा कुरा मात्रै अथवा त्यति स्पेसिफिक कुरा मात्रै होइन। जस्तो योजना मात्रै बनाइन्छ लेखाएको छ, योजना मात्रै बनाउने कुरा व्यवस्थापन होइन। कर्मचारीको हकमा मात्रै निर्णय लिने कुरा व्यवस्थापन होइन। व्यवस्थापनमा त साङ्गठनिक स्तरका धेरै रिलेटेड निर्णयहरू लिइन्छ। केवल वित्तीय लक्ष्य प्राप्त गर्नु व्यवस्थापनको उद्देश्य अथवा व्यवस्थापन होइन। व्यवस्थापन भनेको त आउट अफ these options स्रोतहरूको प्रभावकारी उपयोग गरेर सङ्गठनलाई लक्ष्य केन्द्रित गराउने, सङ्गठनको लक्ष्य हासिल गर्ने कुरा हो। हामीसँग भएका सीमित स्रोत साधनको अधिकतम उपयोग गरेर, अधिकतम परिचालन गरेर हाम्रो सङ्गठनको अथवा हाम्रो कार्यालयको, हाम्रो मन्त्रालयको, हाम्रो विभागको अथवा सिङ्गो सरकारको लक्ष्य हासिल गर्ने कार्यको समष्टिलाई हामी व्यवस्थापन भन्छौँ। त्यसैले यहाँहरूलाई दिएको क्वेसनको एन्सर हो स्रोतहरूको प्रभावकारी उपयोग गर्न उद्देश्यपूर्ण कार्य गर्ने प्रक्रिया। अर्को क्वेसनमा जानुहोस्।
सार्वजनिक सेवा प्रवाह गर्ने तरिका के हो भन्ने छ अर्को।
सार्वजनिक सेवा प्रवाह गर्ने तरिका के हो? प्रत्यक्ष सेवा वितरण, अनलाइन सेवा प्रणाली, सामाजिक सुरक्षा, एक नम्बर अप्सन। दुई, रेडियो पत्र पत्रिका। तिन, शासकीय साझेदारको उपयोग। चार, सूचनाको अद्यावधिक गर्ने एवं वर्गीकरण गर्ने। यी कुराहरू अन्तर सम्बन्धित छन्। सार्वजनिक सेवा प्रवाह गर्ने तरिका भनिरहँदाखेरि चाहिँ प्रत्यक्ष सेवा वितरण एउटा तरिका हो, अनलाइन सेवा प्रणाली अर्को तरिका हो, सामाजिक सुरक्षा जस्ता तरिकाहरूलाई यसले उत्तरको रूपमा खोजेको हो। रेडियो पत्र पत्रिका मात्रै भन्दाखेरि पनि काफी छैन। हेर्नुहोस् न, शासकीय साझेदार भनेको सरकार बाहेकका साझेदार, निजी क्षेत्र, सहकारी समुदाय क्षेत्रहरूतिर जान खोजेको यो। सूचनाको अद्यावधिक वर्गीकरण मात्रै गर्दा त सार्वजनिक सेवाको तरिका जस्तो त हुँदैन अथवा त्यो सफिसियन्ट हुँदैन। त्यसैले यसको उत्तर के हो भने प्रत्यक्ष सेवा वितरण, अनलाइन सेवा प्रणाली, सामाजिक सुरक्षा, यी कुराहरूको समष्टि हो है त। अर्को साथीले अर्को क्वेसन भन्नुहोस्।
सर, एउटा क्वेसन यस्तो रहेको छ, नेपालमा सरकारी खर्चको हिसाब किताब राख्ने र कोष सञ्चालन गर्ने मुख्य जिम्मेवारी कुन निकाय हो भनेर सर।
नेपालमा भन्यो भने महालेखा नियन्त्रकको कार्यालय भन्ने।
हजुर सर।
नेपालमा भन्यो भने है त। यही कुरालाई प्रदेशमा भन्यो भने चाहिँ, प्रदेशमा भन्यो भने प्रदेश लेखा नियन्त्रकको कार्यालय भन्ने।
ए, अप्सन चाहिँ आर्थिक नियन्त्रक कार्यालय हो नि सङ्घमा हुन्छ सर।
आर्थिक नियन्त्रक कार्यालय छैन।
ए छैन सर, यहाँ अप्सन चाहिँ हिजोको एउटा इन्स्टिच्युटमा यहाँ फेसबुकको क्वेसन हेरेको थिएँ कि सर, यही क्वेसन थियो। अनि अप्सनमा चाहिँ आर्थिक नियन्त्रकको कार्यालय, महालेखा परीक्षकको कार्यालय, दुईटामा चाहिँ आर्थिक नियन्त्रकको कार्यालयलाई एन्सर लगाएर रहेछ।
महालेखा नियन्त्रकको कार्यालय हो है, महालेखा नियन्त्रकको कार्यालयलाई टिक लगाउँ, त्यस्तो छैन है त।
ए ओके सर, हस्।
ल, अर्को प्रश्न सेयर गर्नुहुन्छ अर्को साथीले?
अनि सर, यो नीति प्रक्रिया मोडेलमा पहिलो चरण सामान्यता भनेको छ, होइन सर?
अनि?
अनि अप्सन चाहिँ नीतिगत मूल्याङ्कन, कार्यसूची सेटिङ, नीति कार्यान्वयन अनि नीति निर्माण। यसको अप्सन चाहिँ एन्सर के कुन होला सर?
नीति मूल्याङ्कन, नीति निर्माण, कार्यसूची निर्धारण अनि अर्को के भन्नु हो?
नीतिगत मूल्याङ्कन, कार्यसूची सेटिङ, नीति कार्यान्वयन र नीति निर्माण सर।
यसको उत्तर कार्यसूची सेटिङ हुनुपर्छ ल।
ए हजुर सर, यहीमै एन्सर पनि लगाएको थियो, यो अलिक बुझिएन सर।
यस्तो छ, नीतिको कुरा ठ्याक्कै हामीले पढेकोमा चाहिँ छैन, यद्यपि जस्तो बजेट पनि आफैमा नीति हो कि हुन चाहिँ है त। बजेट नीति भनेको पोलिसी कि हामी कहाँ पुग्ने अर्ने भन्ने कुरा नै हो, प्लानिङ जस्तो कुरा चाहिँ हो है। अलिकति दीर्घकालीन भविष्य परक संविधानमा पनि हामीले राज्यका नीति भनेको थियौँ है त। अब यो नीतिले के कुरा बुझाउने हो भन्दाखेरि हामी भोलि कहाँ पुग्ने हो त्यसको आधारमा अहिले एउटा फ्रेमिङ गर्ने भन्ने हो। स्वास्थ्य नीति, शिक्षा नीति भन्यो भने शिक्षामा गभर्मेन्टको कस्तो छ त भिजन भन्ने कुराले नीतिलाई बुझाउने हो। अब आउट अफ दिएको अप्सनमा चाहिँ के हो भन्दाखेरि पोलिसी भनेको आफैमा एउटा प्रोसेस हो।
ए।
पोलिसी तयार गरिन्छ, त्यसको कार्यान्वयनमा जान्छ। पोलिसी तयार गर्ने बेलामा पनि पोलिसी एनालिसिसहरू हुन्छ है। फर्स्ट अफ अल त त्यहाँ आउट अफ चारवटा अप्सन पोलिसीको चाहिँ कार्यसूची बनाइसकेपछि नीति कार्यसूची भनेपछि नीतिले के के गर्ने, कहाँ नीतिको कभरेज एरिया के हो त भनेर डिफाइन गर्ने कुरालाई यसले फर्स्टमा त्यो कुरा सुट हुन्छ भनेर मैले यहाँ अप्सनमा को एन्सर त्यो हुन सक्ला भनेर दिएको हो है। अर्को कुरा नीति निर्माण भनेको ब्रोड हो। नीति निर्माण भनेको कस्तो कुरा हो भन्दाखेरि पोलिसी एनालिसिस पनि नीति निर्माणमै पर्छ, पोलिसी चाहिँ तर्जुमा गर्ने कुरा पनि नीति निर्माणमै पर्छ। पोलिसी तर्जुमा गरेपछि त्यसको लागि स्रोत साधनहरूको बन्दोबस्त गर्ने अथवा त्यसको पनि आकलन गर्ने कुरा नीति निर्माणमा पर्ने हुनाले नीति निर्माण आफैमा ब्रोड हो। भनेपछि त त्यहाँ त स्टेप वाइज पहिलो कुन हो भनेर सोधेकोले गर्दाखेरि नीति निर्माण मात्रै पहिलो हो भनेर भन्न पनि सकिएन। अब नीति कार्यान्वयन भनेको त जब नीति तयार हुन्छ, प्रपर तरिकाले नीति चाहिँ तर्जुमा हुन्छ, त्यो तर्जुमा भइसकेको नीति अनि एक्जिक्युसनमा लाने कुरा हो भनेपछि कार्यान्वयन पनि पछाडिको कुरा हो। त्यही भएर सुरुमा एउटा फ्रेमिङ गर्ने कुरा, कार्यसूची बनाउने कुरा इम्पोर्टेन्ट होला भनेको। ल अर्को क्वेसनमा जम्प गर्नुहोस् त, अर्को साथीले सेयर गर्नुहोस्।
सर, यो सार्वजनिक व्यवस्थापनमा कार्य सम्पादनको मूल्याङ्कन कसरी गर्न सकिन्छ?
सार्वजनिक व्यवस्थापनमा कार्य सम्पादन कुनै कुनै क्वेसनहरू यहाँहरूलाई चाहिँ नपढेका क्वेसन नि एज अ पाठ्यक्रम कभरेजको हिसाबले मैले राखिदिएको छु। हो नि त, राख्न नि पऱ्यो नि त, जे जे पढाएको छ त्यही मात्रै नराखिकन अरू पनि राखिदिएको। मानव जाँचमा पनि त हामीलाई सबै पढेकै क्वेसन मात्रै नआउन सक्छ, अलि नयाँ जस्तो लागेको क्वेसन नै आउन सक्छ। मैले पढाएको तर तपाईँहरूले नसुनेको अथवा याद नगरेको, त्यो बेलामा अल्छी गरेको नि आइदिन सक्छ। त्यो भयो भने डिल त गर्न पर्यो। त्यसैले एज अ कम्प्लिट प्याक चाहिँ तपाईँहरूको सिलेबस कभरेज हुने गरेर चाहिँ मैले क्वेसन सेयर गरेँ हो यहाँहरूलाई है त। सार्वजनिक व्यवस्थापनमा कार्य सम्पादन मूल्याङ्कन कसरी गर्न सकिन्छ? भोलि हामी कार्य सम्पादनबारे नै बढी डिस्कस गर्दाखेरि आउला आउन चाहिँ, यद्यपि अहिले आउट अफ तपाईँहरूलाई चाहिँ सेयर गरेका अप्सनहरू के हो भन्दाखेरि कार्य सम्पादन मूल्याङ्कन सार्वजनिक व्यवस्थापनमा भनेपछि एउटा पब्लिक म्यानेजमेन्टमा, गभर्मेन्ट सर्भिसमै यसले जोड्न खोजेको हो आफैमा है त। गभर्मेन्ट सेक्टरमै कार्य सम्पादन मूल्याङ्कन भनेको के रहेछ भन्दाखेरि भोलि तपाईँहरू सर्भिसमा गइसकेपछि तपाईँहरूले कस्तो काम गर्नुभयो भनेर तपाईँहरूको कामको जाँच गर्न पर्ने हुन्छ कि है त। तपाईँहरूलाई त भोलि बढुवाहरू गराउनुपर्छ, तपाईँहरूलाई त भोलि इन्सेन्टिभहरू पुरस्कारहरू दिनुपर्छ। त्यसको लागि त तपाईँको कार्य सम्पादनको मूल्याङ्कन कस्तो छ भनेर चेक जाँच गर्न पर्यो नि त, परेन होइन? कामै नगरिकन अल्छी गर्ने खालको पो हुनुहुन्छ कि, काम गर्ने शैली चाहिँ सिप कला त्यस्तो छैन कि, राम्रो काम गर्नु भएको छ कि, असाइन गरेको काम अन टाइम गर्ने त्यस्तो एउटा चाहिँ प्रपर रिपोर्टिङ, ओभरअल कार्य सम्पादनमा त्यस्ता कुराहरू आउने हो। त्यसलाई कार्य सम्पादन मूल्याङ्कन भन्छौँ हामी। कार्य सम्पादन मूल्याङ्कन माथिल्लो अधिकारीले अथवा माथिल्लो त्यस्तो जिम्मेवार समितिले गर्ने हुन्छ। भनेपछि यो कार्य सम्पादन क्वेसनले के भनेको छ भन्दाखेरि कसरी गर्ने भनेको छ नि त। कसरी गर्ने भन्दाखेरि अब कर्मचारीको व्यक्तिगत मूल्याङ्कन गर्ने, व्यक्तिगत मूल्याङ्कन भनिरहँदाखेरि पनि अब उसको व्यक्तिगत मूल्याङ्कन है त। त्यस्तै गरेर केवल वित्तीय परिणामहरूको मूल्याङ्कन गर्ने, वित्तीय परिणाम अलिकति आर्थिक हिसाबका फाइनेन्सियल हिसाबका परिणाम मात्रै कस्तो भए भन्ने हेर्ने। त्यस्तै गरेर बाह्य परिस्थितिको मूल्याङ्कन गर्ने, यति कुरा भन्दाखेरि यी सफिसियन्ट लाग्दैन। तर यहाँहरूलाई सेयर गरेको अप्सन नम्बर ए हेर्नुहोस् त, लक्ष्यको निर्धारण गर्ने, त्यसको आधारमा मापदण्डको प्रयोग गर्ने भनेको तपाईँलाई कुनै टार्गेटहरू दिने, लक्ष्यहरूको निर्धारण गर्ने, उहाँले के गर्न पर्ने हो, के के गर्ने हो भनेर एउटा लक्ष्य निर्धारण गरेर त्यो अनुरूप मापदण्डको प्रयोग गर्ने, त्यतिकै हचुवा पनि गर्ने होइन है त। मापदण्डको प्रयोग गर्ने भनेको यस्तो मापदण्ड थियो, यस्ता लक्ष्यहरू थिए, तपाईँले यस्तो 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 गर्नुभयो भनेपछि के हुने भयो त भन्दा कार्य सम्पादनको मूल्याङ्कन त्यहाँबाट गर्न सकियो है त। त्यसैले यो प्रश्नको सही उत्तर हुन्छ लक्ष्यको निर्धारण र मापदण्डको प्रयोग। मापदण्ड भएछ, मापदण्ड बनाउनु होला है त। अर्को क्वेसन अर्को साथीबाट सुनौ त।
समन्वयको उद्देश्य के हो भन्ने छ सर।
समन्वयको उद्देश्य के हो? समन्वयको उद्देश्य अफकोर्स धेरै हुन्छ होइन। समन्वय कोअर्डिनेसन भन्ने बित्तिकै त ब्रोड छ, तर आउट अफ हामीलाई दिएको अप्सन यसले के भन्छ, केवल विभागहरूको बिचमा सहकार्य गर्ने, विभिन्न डिपार्टमेन्टहरूको बिचमा कोअर्डिनेसन गर्ने कुरा। विभागहरूको बिचको कोअर्डिनेसन त हो, तर केवल त्यति मात्रै होइन है त। त्यस्तै गरेर बाह्य सहकार्य मात्रै गर्ने, बाह्य पक्षसँग मात्रै सहकार्य गर्ने कि आउ अफिसले अरू बाहिरी पक्षसँग कोअर्डिनेट गर्ने त्यो त हो, तर त्यो मात्रै होइन। बाह्य सहकार्य गर्ने मात्रै कुरा समन्वय होइन। त्यस्तै गरेर प्रशासनिक निर्णय लिने मात्रै कुरा समन्वय होइन। तर यहाँका बीच अप्सनहरू पढिरहँदाखेरि कार्यहरूको बिचमा तालमेल गर्ने, सुसङ्गतता ल्याउने कुरा समन्वय हो। अब जब हामी आफै ब्रोड हुन्छ कि किन जस्तो भएको यस भनेको अप्सनलाई हामीले बोइकट गरेपछि त यो त क्वेसनै राम्रो बनेन यहाँहरूले भन्नु होला फेरि। जस्तो समन्वयको उद्देश्य बाह्य सहकार्य गर्ने हो, प्रशासनिक निर्णय गर्ने हो भनिरहँदाखेरि यी कुरा हुन्। त्यसैले मैले मात्र मात्र राखेको कतिपय अप्सनमा है त, केवल भनेको कारण चाहिँ त्यो हो। जस्तो विभागको बिचमा सहकार्य मात्रै भनिरहँदाखेरि राइट अप्सनलाई पनि स्किप गर्न पर्यो भने त सरले कस्तो राइट अप्सनलाई नै स्किप गर्ने गरेर क्वेसन डिजाइन गर्नुभएको यहाँहरूले भन्नुहोला भनेर अलिकति विचार पुर्याएर यी क्वेसनहरू बनाइएका हुन्। खासमा विभागको बिचमा सहकार्य गर्ने कुरा समन्वय त हो है। समन्वय सहकार्य भनिरहँदाखेरि विभाग मात्रै होइन, अरू विभिन्न पक्षसँगको पनि समन्वय सहकार्यको कुरा हो समन्वय भन्ने बित्तिकै, तर केवल त्यो मात्रै होइन, केवल त्यो मात्रै होइन है त। त्यसै गरेर बाह्य सरोकार गर्ने कुरा मात्रै पनि होइन, प्रशासनिक निर्णयमा लिने कुरा मात्रै पनि होइन, तर यी सबै कुराको भन्दा माथि आउने गरेर अथवा सुपर हुने गरेर चाहिँ के छ, कार्यहरूको बिचमा तालमेल, सुसङ्गतता ल्याउने, हाम्रा वर्कहरूको बिचमा चाहिँ एउटा तालमेल मिलाउने, सुसङ्गतता ल्याउने। आखिर जे जे गरे पनि के को लागि हो त, यसकै लागि हो। कार्यहरूको बिचमा जब तालमेल आउँछ, सुसङ्गतता आउँछ, अनि वर्क पर्फर्मेन्स राम्रो हुन्छ, अर्गनाइजेसनल गोल अचिभ हुन्छ। त्यसैले यसको सही उत्तर हो कार्यहरूको बिचमा तालमेल ल्याउने, सुसङ्गतता ल्याउने। अर्को क्वेसन, अर्को पार्टनर, अर्को चाहिँ पार्टिसिपेन्ट।
उत्प्रेरणा र पुरस्कारको सम्बन्ध के हो?
उत्प्रेरणा र पुरस्कारको सम्बन्ध के हो? उत्प्रेरणा भनेको मोटिभेसन हो, पुरस्कार भनेको आफैमा अवार्ड हो, रिवार्ड हो, प्राइज हो, होइन? उत्प्रेरणा आफैमा व्यवस्थापनको एउटा महत्त्वपूर्ण पक्ष हो। उत्प्रेरणा भनेको मोटिभेट गर्ने कुरा हो। ल है, तपाईँहरू चाहिँ राम्रो पढ्नुभयो भने पास हुन गाह्रो छैन है। यसपालि सङ्ख्या पनि राम्रै खुल्या छ, यतिको सङ्ख्या राम्रो हो। त्यति मात्रै होइन, यो राम्रो तयारी गर्दाखेरि त भोलि लुम्बिनीसँगै अरू प्रदेशको लागि पनि एडभान्टेज हुन्छ। सँगै तपाईँहरूको ब्याचलर डिग्री सकिएकोमा त यसले ब्याचलर लेभलको अथवा चाहिँ अफिसर लेभलको पोजिसनको लागि पनि उत्तिकै एडभान्टेज हुन्छ है। अनि गाह्रो छैन यी कुराहरू, तपाईँहरूले आफूसँग भएको सीमित समयलाई प्रोडक्टिभ तरिकाले युज गरेर जाँच दिने हो। जाँच दिने बेलामा पनि हतार नगरिकन, हताश नगरिकन अटेम्प्ट गर्ने हो है। अन टाइम लेख्न पर्छ। त्यहाँ भएको क्वेसनहरू देख्ने बित्तिकै डराउने, क्वेसनको चाहिँ सेट ए हो कि बी हो कि सी हो कि डी नै नलेख्ने, अनि त्यस्तो नगर्नु होला है। तपाईँहरू गएर एकदमै केयरफुल हुनु होला। इक्जाम भनेपछि के जानेको छु मात्रै इक्जाम होइन, यी सबै कुराहरू इक्जाम हो। ल सक्नुहुन्छ नि होइन, अहिलेसम्मको तयारी तपाईँहरूको ठिक छ, अब इक्जाममा गएर राम्रोसँग अपियर गरेर आउनु होला है। यत्रो समयको तपाईँहरूको तयारीलाई अब 45 मिनटले, 1 घन्टाले, 2 घन्टाले डिटरमाइन गर्ने हो। त्यसैले त्यो 2 घन्टा चाहिँ कसरी हुन्छ, म्याक्सिमम् तपाईँहरूको आफ्नो कोर्टमा, बललाई आफ्नो कोर्टमा पार्ने भन्छ नि, हो, आफ्नो कोर्टमा पार्ने गरेर चाहिँ आफूलाई प्रिपेयर गर्नु होला। इक्जामको टाइममा पनि त्यहाँ रियल टाइम चाहिँ तपाईँहरूको त्यो प्रिपेरेसन चाहिन्छ है। ल तपाईँहरू सकिहाल्नुहुन्छ नि भनेर मैले पठाएँ भने तपाईँहरूलाई अहिले त मैले स्टुडेन्टलाई उत्प्रेरणा गरेको हुन्छ, as a mentor, as a tutor मैले तपाईँहरूलाई उत्प्रेरणा गरेको हुन्छ। यही कुरा हामी त सङ्गठन स्तरमा, व्यवस्थापन स्तरमा हेर्छौँ हो। अब उत्प्रेरणा पुरस्कार आफैमा, ल हेर्नुहोस् है त, अप्सन पढ्दै जाउँ, याद हुन्छ है हामीलाई। पुरस्कार दण्डको रूपमा प्रयोग गर्न। अब पुरस्कार दण्डको रूपमा होइन, खासमा दण्डको विपरीत जस्तो हो बरु। अब एकजनालाई पुरस्कार दिएर अर्कोलाई दण्ड दिएको भन्ने तरिकाले पनि यसको एन्सर खोजेको त होइन, पुरस्कारलाई दण्ड मान्न त मिलेन। ए यत्तिकै बोइकट गरिदिने। पुरस्कार कर्मचारीको उत्प्रेरणा बढाउन प्रयोग गर्न। यसले के सोधेको छ प्रश्नले पनि उत्प्रेरणा र पुरस्कारको सम्बन्ध भनेको छ। ठिकै हो, पुरस्कार त कर्मचारीको उत्प्रेरणा बढाउन प्रयोग गरिन्छ भनेपछि बी टिक लगाइदिउँ, अरू कुरा हामी हेर्दैन हेरौँ। ठिक छ, अर्को प्रश्न अर्को साथी।
कार्यालयमा कर्मचारीहरूको बिचमा उत्पन्न समझदारी हटाउन नेतृत्वले तलका मध्ये कुन व्यवस्थापकीय औजार प्रयोग गर्नु प्रभावकारी हुन्छ? उत्प्रेरणा, नियन्त्रण, समन्वय, निर्देशन। समन्वय नै हुने हो कि सर, कस्तो यो?
फेरि एकचोटि प्रश्न मैले सेयर गरेको प्रश्न हो होइन भने केही छैन भन्नु न हो। अब म यही हिजोको मैले हिजो यहाँलाई दिएको प्रश्नकै सेटमा थियो यो।
कस्तो सर? नै सर, यो छैन सर सेट। खासमा कुन सेट हुँदैछ सर, मलाई यसो जानकारी भएन सर, म ढिला जोइन भएँ।
फेरि ठिक छ, प्रश्न फेरि एकचोटि राम्रो सबैले सुन्नु होला है, यो त यहाँको होइन, हामीलाई चाहिँदैन नभन्नु होला है, सबैलाई चाहिन्छ। प्रश्न राम्रोसँग भन्नुहोस् त, मैले राम्रोसँग नसुनेर हो।
कार्यालयमा कर्मचारीहरूको बिचमा उत्पन्न असमझदारी हटाउन नेतृत्वले तलका मध्ये
भन्नुहोस्, असमझदारी हटाउन कार्यालयमा सबैले बुझ्नु पर्यो नि, कार्यालयमा कर्मचारीहरूको बिचमा उत्पन्न असमझदारीलाई हटाउनको लागि
तलका मध्ये कुन नेतृत्वले व्यवस्थापकीय औजार को रूपमा प्रयोग गर्नु प्रभावकारी हुन्छ भनेको छ सर।
तलका मध्ये कुन नेतृत्वले तलका मध्ये कुनलाई व्यवस्थापकीय औजारको रूपमा प्रयोग गर्न ल एबिसिडी।
प्रयोग गर्नु प्रभावकारी हुन्छ? ए नम्बर उत्प्रेरणा, बी नम्बर नियन्त्रण, सी नम्बर समन्वय, डी नम्बर निर्देशन।
निर्देशन। ल हेर्नुहोस् है, कति राम्रो क्वेसन सोधेको रहेछ है, यो राम्रो छ है यो क्वेसन। कार्यालयहरूमा कर्मचारी बिच अब चाहिँ असमझदारी भयो। कार्यालयमा त 10 जना, 20 जना, 50 जना, 1000 जना चाहिँ मान्छेहरू हुन्छन्, ती बिचमा असमझदारी भयो। असमझदारी भनेपछि बुझिहाल्नुहुन्छ, समझदारी भएन हो, को भनौँ न कन्फ्लिक्ट जस्तो सिनारियो आउन लाग्यो, असमझदारी भयो। अब त्यहाँनिर एकदमै राम्रो क्वेसन छ है त, त्यहाँनिर अप्सन नम्बर ए भनिहाल्नुहोस् त, अनि यस नो हामी भनिहाल्छौँ। ए भन्नुहोस्।
उत्प्रेरणा।
हो, उत्प्रेरणा गर्नु, मोटिभेट गर्नु, ल है असमझदारी भयो समझदार हुनुपर्छ भन्नु अथवा पुरस्कार दिनु या के हो नि, एउटा उत्प्रेरणा हो हुनलाई, तर उत्प्रेरणा मात्रै यहाँनिर सफिसियन्ट देखिँदैन। किन सफिसियन्ट देखिँदैन भन्दाखेरि चाहिँ त्यहाँ त असमझदारी भएको छ।
हजुर सर।
हेर्नुहोस्, नेतृत्वले गर्ने भनेको त दुईटै पक्षलाई उत्प्रेरणा गर्ने हो, त्यहाँ त एउटा पक्ष एउटा कुराले मात्रै दुईटा पक्ष उत्प्रेरित नहुन सक्छ भनिरहँदाखेरि उत्प्रेरणा हुन चाहिँ हो, तर सफिसियन्ट कन्डिसन अहिलेको लागि नहुन सक्छ। बीमा जानुहोस् त।
नियन्त्रण सर।
नियन्त्रण गर्ने, झगडा रोक्ने, मान्छेलाई बोल्न नदिने जस्तो खालको कुरा, अलिकति नियन्त्रणात्मक शैली जस्तो कुरा आउँछ। यो कुरा पनि आफैमा सफिसियन्ट अर्थ दिँदैन यसले पनि। तिनमा हेर्नुहोस् त।
समन्वय।
समन्वय। समन्वय यसको सही उत्तर हुन सक्छ, किन भन्दा यहाँनिर त असमझदारी भएको हो नि त। कर्मचारी बिच असमझदारी भइसकेपछि उनीहरूलाई कोअर्डिनेट गरेर समझदारी बनाउने कुरा चाहिँ सोल्युसन हो नि त यसको। नेतृत्वले त यहाँनिर के गर्न पर्यो भन्दाखेरि त्यो असमझदारीलाई हटाउन पर्यो, घटाउन पर्यो र सबैलाई के गर्नु पर्यो, एउटै ढिक्कामा एउटै डिरेक्सनमा ल्याउनु पर्यो।
हजुर।
त्यसैले यो प्रश्नको सही उत्तर चाहिँ समन्वय हुनुपर्छ
हजुर सर, एकदम।
है। अर्को प्रश्न अर्को साथीले सेयर गर्नुहोस्।
तलका मध्ये कुन विकल्प स्थानीय तहको अधिकार क्षेत्रमा पर्छ?
तलका मध्ये कुन विकल्प स्थानीय तहको अधिकार क्षेत्रमा पर्छ? है, राम्रो क्वेसन छ यो पनि। हामीलाई संविधानको पाटो पनि हामीले पढ्नुपर्ने छ यसमा के। अनि अर्को कुरा, स्थानीय तह प्रदेशको लोकसेवा आयोग त्यहीसँग केन्द्रित भएर हामीले छलफल गरेको हो होइन। हाम्रा विज्ञापन पनि त्यसै गरी एकैचोटि खुल्छन्। त्यसैले आधारभूत हिसाबले यो मैले कुनै कुनै क्वेसन राखिदिनुको कारण के हो भन्दाखेरि यस्ता क्वेसन पनि हामीलाई आउन सक्छ है भनेर एउटा तपाईँहरूलाई गाइडेन्स होस् भन्नलाई पनि हो। स्थानीय तहले गर्ने काम भनेको परराष्ट्र सम्बन्धी प्रत्यक्ष काम होइन। परराष्ट्र सम्बन्धी काम गर्ने भनेको सङ्घ सरकारले हो। सङ्घ सरकारले भूमि नीति भूमि सम्बन्धी केही चाहिँ काम स्थानीय तहले गर्छ नो डाउट, तर भूमि नीति बनाउने काम स्थानीय तहले गर्दैन। भूमि नीतिको काम भनेको सङ्घ सरकारको, प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्छ है त। त्यस्तै गरेर विश्वविद्यालय स्थानीय तहको अधिकार क्षेत्रको विषय होइन। स्थानीय तहले आधारभूत शिक्षा, माध्यमिक शिक्षासम्म हेर्छ। स्थानीय तहको अधिकार क्षेत्रमा आधारभूत र माध्यमिक शिक्षासम्म रहन्छ। त्यसैले त्यहाँभन्दा उच्च स्तरको शिक्षा अथवा विश्वविद्यालय तहको शिक्षा भनेको प्रदेशको अधिकार क्षेत्र हो, प्रदेशको अधिकार क्षेत्र हो, सङ्घको अधिकार क्षेत्र हो है त। अहिले प्रदेशले पनि विश्वविद्यालय खोलिरहेको सिनारियो छ। मधेस कृषि विश्वविद्यालय छ हामीसँग, गण्डकी विश्वविद्यालय छ है त। यसरी सुदूरपश्चिम विश्वविद्यालय छ भनेको यसरी चाहिँ सुदूरपश्चिम त पहिलेको विश्वविद्यालय पछि प्रदेश बनेपछि खुलेको होइन क्यारे है। जे होस्, प्रदेशले यस्ता विश्वविद्यालयहरू खोल्न सक्छ। मधेसमा त कृषि विश्वविद्यालय पनि छ, अर्को मधेस टेक्निकल युनिभर्सिटी के के मैले ठ्याक्कै नाम बिर्सेँ अहिले, त्यो दुईटा युनिभर्सिटी हुनुपर्छ। जे होस्, अहिले यो प्रश्नको उत्तर चाहिँ आधारभूत स्वास्थ्य र सरसफाइ हो। यसको उत्तर आधारभूत स्वास्थ्य र सरसफाइ स्थानीय तहको अधिकार क्षेत्रमा पर्छ। अर्को प्रश्न अर्को साथीले सेयर गर्नुहोला।
भ्रष्टाचार निवारणमा तलका मध्ये कुन निकाय अधिक जिम्मेवार हुन्छ?
हो, भ्रष्टाचार निवारणमा तलका मध्ये कुन निकाय अधिक जिम्मेवार हुन्छ? खासमा याद गर्नु होला यहाँहरूले, भ्रष्टाचार निवारणको लागि जिम्मेवार निकायको रूपमा अथवा जिम्मेवार भनेको सरकार हुन्छ, नेपाल सरकार एक नम्बरमा। नेपाल सरकार, मन्त्री परिषद, मन्त्रालय, विभाग सबै हुन्छ। अस्ति हामीले पढेको जस्तो हरेक व्यक्ति व्यक्ति पनि हुन्छ यदि त्यो निकाय बाहिर जाने हो भने। तर यहाँ प्रश्नले अधिक जिम्मेवार भनेकोले गर्दाखेरि हामीले एउटा प्रश्न, एउटाको एन्सर पिक गर्नुपर्ने हुन्छ। लोकसेवा आयोग मानौँ आफ्नो अर्गनाइजेसन स्तरमा भ्रष्टाचार निवारण गर्न, भोलिको दिनमा पनि भ्रष्टाचार हुन नदिन, कर्मचारीलाई मोटिभेट गर्न, आजैबाट नियुक्ति गर्ने बेलामा पाठ्यक्रममा भ्रष्टाचार गर्न हुँदैन भन्ने खालको सिलेबसहरू राख्न, इन्टरभ्यूमा पनि भ्रष्टाचार नगर्न के गर्नुपर्छ, तपाईँहरूले भोलिको दिनमा भ्रष्टाचार नगर्नु है भनेर सिकाउन इम्पोर्टेन्ट त होला। तर यहाँ प्रश्नले के भनेको छ भन्दाखेरि आउट अफ मेनी अर्गनाइजेसन अथवा चाहिँ भनौँ न अफिसेस अथवा इन्टिटिज, निकायहरू कुन चाहिँ बढी, कुन चाहिँ डिरेक्टली इम्पोर्टेन्ट हुन्छ त, जिम्मेवार हुन्छ त भनेको यसको उत्तर हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियारको दुरुपयोग हुन नदिन, अख्तियार भनेको अथोरिटी बुझिसक्नु भएको छ, डेलिगेसन अफ अथोरिटी, अख्तियारको दुरुपयोग हुन नदिनको लागि अथवा यदि अख्तियारको दुरुपयोग भएमा पनि कारबाही गरेर दण्ड सजाय गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक आयोगको रूपमा नेपालमा छ। यो चाहिँ आफैमा आउट अफ these options भ्रष्टाचार निवारणमा अधिक जिम्मेवार निकाय हो। अर्को प्रश्न।
यही प्रश्नमा राष्ट्रिय सतर्कता केन्द्र भएको भए सर।
हो, राम्रै प्रश्न गर्नुभएको छ। राष्ट्रिय सतर्कता केन्द्र आफैमा भ्रष्टाचार नियन्त्रण गर्नको लागि, निवारण गर्नको लागि जिम्मेवार हुन्छ नै, तर त्यसरी जुदाउनलाई दिँदैन। यहाँनिर त्यो दिएको भए चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग राख्थेन है त। ठिकै क्वेसन गर्नुभयो तपाईँले।
Okay sir.
ल, अर्को प्रश्न।
अर्को सर, सुशासनका आयामहरूमा तलका मध्ये कुन पर्दैन छ सर, होइन? अप्सन नम्बर ए विधिको शासन, अप्सन नम्बर बी उत्तरदायित्व, अप्सन नम्बर सी प्रभावकारिता, अप्सन नम्बर डी सामाजिक अनुकूलता।
यसको उत्तर हो अप्सन नम्बर डी सामाजिक अनुकूलता।
किन हुन गयो सर त्यो?
अब यसको यस्तो छ, सुशासन भन्ने बित्तिकै सुशासनका विभिन्न आयामहरू छन्। अहिले तपाईँले भनेका पनि ती आयामहरूमध्ये कुन होइन भन्ने हो है त। सुशासन, असल शासन हुनको लागि तपाईँहरू सबैले सुन्नु भएको छ यो कुरा। मैले इम्पोर्टेन्ट कुरा के भनेर स्ट्रेस पटक पटक दिएको छु भने, जस्तो उहाँले यो प्रश्न गर्नुभयो यो सबैको लागि यो प्रश्न हो, एकजनाको लागि मात्रै होइन। जस्तो यहाँहरूको पाठ्यक्रममा पनि त तपाईँहरूको फेरि पाठ्यक्रमबाट हरायो कि खासमा। तपाईँहरूको अगाडि के स्क्रिन आएछ अहिले?
अहिले व्हाइट स्क्रिन आइरहेको सर।
व्हाइट स्क्रिन आएछ अहिले चाहिँ पाठ्यक्रम आयो?
आएन सर।
होइन है, भन्नुहोस् है त। भन्नुहोस् है, मैले यहाँहरूलाई स्क्रिन सेयर गर्दैछु कि खासमा।
हामीले योभन्दा अगाडि हजुरले पठाउनु भएको क्वेसन डिस्कसन हुँदै थियो सर।
हो, योभन्दा अगाडि भन्नाले?
योभन्दा अगाडि साथीहरूले क्वेसन सोधिरहेको थियो नि सर।
हजुरले पठाउनु भएको क्वेसनहरू पनि डिस्कस भइरहेको थियो।
ए, भनेको अगाडिका क्लासहरूमा?
हजुर।
ए, ठिक छ। भनेको अरू सरहरूले डिस्कस गराइरहनु भएको थियो?
नै सर, योभन्दा अगाडि। आज म अलिक ढिला आएँ कि सर, जोइन भएँ।
ए।
अगाडि यो हाम्रो च्याप्टर कुनै कभरेज भइसक्यो कि सर?
ए, आजको क्लासमा होइन, आजको क्लासमा हामीले नयाँ कुरा गरेका छैनौँ।
हजुर।
अस्तिको बजेट लेखाहरू यिनै यिनै कुरा रिभाइज गरेका छौँ। नयाँ कुरामा हामी जम्प गर्ने भएका छैनौँ, किनकि यहाँ क्वेसनको कुरा आयो, त्यसैले हो।
हजुर।
अहिले पाठ्यक्रम छ तपाईँहरूको अगाडि, जस्तो यहाँ सेयर भएका कुराहरूमा सूचनाको हक, सुशासन भन्ने टपिकै छ होइन। अनि त्यसले त्यस्ता त्यस्ता कारणले गर्दाखेरि पनि यस्ता क्वेसनहरू बनेका हुन्। त्यसैले सबै कुरा सर्फेसियल हिसाबले त एटलिस्ट बुझ्नै पर्छ। एटलिस्ट यो भनेको के हो, यसमा कस्ता कुराहरू हुन्छन् भन्ने कुरा कन्सेप्ट वाइज बुझ्न पर्छ कि है त। सुशासनले असल शासन बुझाउने हो के अरे है, सुशासनले असल शासन बुझाउने हो। असल शासन भन्ने बित्तिकै अपेक्षित, उम्दा, सबैको लागि चाहिने जस्तो, सबैलाई एडभान्टेज गर्ने जस्तो, गलत मान्छेलाई मात्रै घाटा हुने जस्तो, त्यस्तो शासन हो के सुशासन, असल शासन। अनि तपाईँले भनेको प्रश्नमा हामी हेरौँ त ल, सुरुमा के भन्नुभएको छ?
विधिको शासन सर।
विधिको शासन हो सुशासन, एकदम विधिको शासन हुनैपर्छ, रुल अफ ल हुनुपर्छ सुशासनका लागि।
ए
कानुनभन्दा बाहिर गएर काम गर्न थाल्यो भने त त्यहाँनिर सुशासन हुँदैन। भनेपछि यो अप्सन ठिक छ भन्न पर्यो कि तपाईँहरूले। अर्को?
ए हजुर, उत्तरदायित्व।
उत्तरदायित्व चाहिन्छ सुशासनमा। उत्तरदायित्व, जवाफदेहिता महत्त्वपूर्ण हुन्छ। जब म कुनै चाहिँ ल्याबमा बसेर काम गर्दैछु, गभर्मेन्ट अफिसमा अथवा प्राइभेटै अर्गनाइजेसनमा, सुशासन यी सबै कुराहरू गभर्मेन्टमा मात्रै चाहिने भन्ने होइन, अन्त पनि चाहिन्छ होइन। प्राइभेट अर्गनाइजेसन, एनजिओ, आइएनजिओहरू जताततै चाहिन्छ। अहिले कुरा गरौँ, गभर्मेन्ट ल्याबमा बसेर काम गरिरहेको छु, ल्याब रिपोर्ट आउँछ 3 बजे भनेर चाहिँ कस्टमर पेसेन्टलाई पठाएको हो। 3 बजे चाहिँ अब ल्याब रिपोर्ट रेडी भएन। अब पेसेन्ट आएर चाहिँ मलाई 3 बजे बोलाउनु भएको थियो तपाईँले, म कहाँ कहाँबाट आएँ भन्यो भने, ए अब तपाईँले चाहिँ तपाईँ उत्तरदायी नहुने गर्न मिल्दैन। तपाईँले उहाँलाई चाहिँ एन्सर दिनुपर्छ अथवा तपाईँ उत्तरदायी हुनुपर्छ। मैले चाहिँ हजुर यो भनेको थिएँ, तर यस्तो कारणले गर्दाखेरि यस्तो हुन गयो, तपाईँ वेट गर्नुहोला, धैर्य गर्नुहोला, अथवा म माफी चाहन्छु तपाईँको अब म चाहिँ 10 मिनटमा त हाम्रो यो रिपोर्ट म तपाईँलाई स्याङ्सन गर्न सक्छु, एकछिन धैर्य गर्नुहोला। एटलिस्ट तपाईँ के हुनुपर्छ त? उत्तरदायी हुनुपर्छ। तपाईँ जिम्मेवार भएको कामको, तपाईँसँग रेस्पोन्सिबिलिटी रहेको विषयमा तपाईँको उत्तरदायित्व, तपाईँको जवाफदेहिता जरुरी हुन्छ। त्यसैले सुशासनको अर्को महत्त्वपूर्ण आयाम हो उत्तरदायित्व। त्यसपछि गमा के थियो?
प्रभावकारिता सर।
प्रभावकारिता अर्को महत्त्वपूर्ण आयाम हो। प्रभावकारिता त हुनै पर्यो। प्रभावकारिता त हामीले पटक पटक भनेका छौँ। हामीले गर्ने काम, हामीले गर्ने निर्णय, यी सबै प्रभावकारी हुनुपर्छ। सुशासनको लागि प्रभावकारिता चाहिन्छ। प्रभावकारिताको विपरीत अप्रभावकारिता हुन्छ। जब अप्रभावकारिता हुन्छ अनि सुशासन हुँदैन। सुशासनको लागि प्रभावकारिता चाहियो भनेपछि अब घ नम्बरको अप्सन के छ सुनाउनुहोस् त।
सामाजिक अनुकूलता सर।
अब सामाजिक अनुकूलता भनेको के हो भन्दाखेरि फेरि सामाजिक अनुकूलता चाहिँ सुशासनको लागि सामाजिक अनुकूलता यहाँनिर हामीले बोइकट अथवा त्यो चाहिँ होइन भन्न सक्छौँ। सामाजिक अनुकूलता भन्ने बित्तिकै यो त समाज स्पेसिफिक कुरा हो है, कानुनभन्दा बाहिरतिर जान्छ अर्थ, यस्ता कुराहरू छन्। त्यसैले यसको एन्सरमा तपाईँ चाहिँ सामाजिक अनुकूलता टिक लाउन सक्नुहुन्छ है त। ठ्याक्कै चाहिँ अरू कुराहरू पढ्दाखेरि यो सुशासन हो, यो सुशासन हो भनिरहँदाखेरि यो होइन भन्ने तरिकाले पनि अप्सनलाई पिक गर्न सक्नुहुन्छ। अर्को प्रश्न।
ए हजुर। अर्को सर, आन्तरिक उत्प्रेरणाको स्रोतमा निम्नमध्ये कुन पर्दैन छ सर? अप्सन नम्बर ए लक्ष्य, अप्सन नम्बर बी आवश्यकता, अप्सन नम्बर सी पृष्ठपोषण, अप्सन नम्बर डी प्रवृत्ति सर।
यो पनि हामीले हिजोको प्रश्नको त होइन नि, होइन?
हिजोको होइन सर यो।
होइन।
आन्तरिक उत्प्रेरणाको स्रोतमा
निम्नमध्ये
के पर्दैन?
हजुर सर।
ल, एमा के रे?
लक्ष्य सर।
लक्ष्य, बीमा?
आवश्यकता।
लक्ष्य, आन्तरिक उत्प्रेरणाको स्रोतमा के पर्दैन? ठिक छ, लक्ष्य पर्दैन, आवश्यकता पर्दैन भन्दै प्रश्न बनायो। अनि के रे अर्को?
अप्सन नम्बर सी पृष्ठपोषण सर।
पृष्ठपोषण,
अप्सन नम्बर डी प्रवृत्ति।
प्रवृत्ति, आन्तरिक पृष्ठपोषण, लक्ष्य, लक्ष्यपछि बीमा के भन्नुभयो?
बीमा आवश्यकता सर।
आवश्यकता। ल हेर्नुहोस् है, अब मैले पनि अहिले यहाँहरूले प्रश्न सेयर गरिरहँदाखेरि पनि चाहिँ उ गरेको छु भनेपछि जाँचमा पनि तपाईँहरूले प्रश्न देखेपछि एन्सर लगाउने हो। पहिल्यै डिजाइन, पहिल्यै कण्ठ भएको सबै कुरा अनि पहिले हेरेको क्वेसन नआउन पनि सक्छ है। त्यही अनुसार हामीले जाँचमा डिल गर्ने हो। नआएको भनेर हतासिने, दौडिने, आत्तिने पनि होइन। अनि अर्को इम्पोर्टेन्ट कुरा, जाँचमा तपाईँहरूले अब्जेक्टिभ क्वेसनहरू लेखिरहँदाखेरि मेरो एटलिस्ट रिकमेन्डेसन के हुन्छ भन्दाखेरि पहिला जानेको जानेको लेख्नुहोस्, पछि नजानेको लेख्नुहोस्, त्यस्तो हुँदैन। हुन चाहिँ यस्ता कुरामा आफ्नो आफ्नो वे बनाउने हो, तर क्रमशः गर्दै जानुपर्छ। पछि हेरौँला, नजानेको कुरा नजानेको छोडिराख्छु, पछि लेख्छु भन्न थाल्यो भने नभ्याइने हुन्छ। त्यसैले आउँछ आउँछ, आउँदैन स्किप गरेर अगाडि बढ्ने हो। पछि फेरि त्यसलाई हेर्न भ्याइने हेर्ने भन्ने कुरा एकदमै च्यालेन्जिङ हुन्छ जाँचमा। एटलिस्ट मलाई चाहिँ त्यो चाहिँ एकदमै गाह्रो हुन्थ्यो। त्यसैले चाहिँ सरासर गर्दै जाने, डिल गर्दै जाने, अनि रिस्क लिने हो। 20% मार्क डिडक्सनले अप्ठ्यारो हुँदैन भने हचुवामा चाहिँ टिक पनि लाउने, नभए त्यो कुरालाई छोड्दै अगाडि बढ्ने। तर फेरि पछि आउँला यो कुरामा भन्न लायो भने त्यसले चाहिँ समय बर्बाद हुन्छ। यो कुरा गरिरहँदाखेरि अगाडि नजान्ने अरू अथवा आफूलाई नआउने प्रश्नमा हामीले धेरै समय दियौँ भने पछाडि आउने प्रश्नको लागि समय नपुग्न सक्छ। त्यसैले अलिकति कठिन लाग्ने, अलिकति चाहिँ अप्ठ्यारो लाग्ने प्रश्नहरूमा धेरै दिमाग नडुलाए पनि हुन्छ। प्रश्न पढ्दा पढ्दै, उत्तर पढ्दा पढ्दै अहिले पो मैले सुनेको छु, देखेको छैन, त्यसैले उहाँलाई फेरि पढ्नुहोस् त, फेरि पढ्नुहोस् त भने हो। तर यही कुरा जब कागजमा पढिन्छ, पढ्दा पढ्दै तपाईँहरूले एउटा आइडिया बनाइसकेर आइदर चाहिँ यस अर नोमा एन्सर दिने हो, अथवा टिक कुन लगाउने कुन छोड्ने भन्ने हो। त्यसरी तपाईँहरूले आफूलाई तयार गर्नुपर्छ। अहिलेका मक टेस्टहरूमा पनि तपाईँहरूले त्यस्तो खालको प्र्याक्टिस गर्नुहोला। अहिले उहाँले सोधेको प्रश्नको उत्तरमा हामी कसरी जाउँ भन्दाखेरि अब आन्तरिक उत्प्रेरणा, उत्प्रेरणा भन्ने बित्तिकै एउटा आन्तरिक एउटा बाह्य जस्तो हुने भइहाल्यो, यसरी पनि बुझिहालियो है त। आन्तरिक भनेको सङ्गठन स्तरको होला, सङ्गठन स्तरको भनेपछि इन्टरनल अर्गनाइजेसन भित्रको कुरा। त्यो भनेको यहाँनिर के छ भन्दाखेरि तपाईँले दिए भनेका अप्सनहरू आफैमा सिलसिलेवार हिसाबले आफैमा चाहिँ प्रिसेट गरेर एउटा भनौँ न इन डिजाइन गर्न मिल्ने खालको चाहिँ विषयहरू छन्। भनेको पहिला उद्देश्य निर्धारण गर्ने, जब उद्देश्य स्पेसिफिक हुन्छ त्यसले पनि मान्छेलाई उत्प्रेरणा दिन्छ। मेरो काम के हो अथवा मेरो उद्देश्य के हो भन्ने कुरा मलाई क्लियर भयो भने म भड्किन्न भनेको जस्तो के। त्यसैले उद्देश्य आफैमा उत्प्रेरणाको आन्तरिक स्रोत हो। जब उद्देश्य डिफाइन हुन्छ, कहाँ पुग्ने हो त भन्ने गन्तव्य निर्धारण हुन्छ, तब यात्रामा जिगज्यागहरू आउँदैन, जसले सङ्गठनको जनशक्तिलाई उत्प्रेरित गराउन मद्दत गर्छ। यसलाई उद्देश्यलाई हामी राखौँ एकमा। दुईमा हेरौँ त, दुईमा के भन्नुभएको थियो अरे उद्देश्यपछि?
आवश्यकता सर।
आवश्यकता। आवश्यकता पनि आफैमा चाहिँ, आवश्यकता त उत्प्रेरणाको लागि महत्त्वपूर्णै छ। मेरो आवश्यकता के हो भन्ने कुरा मेरो उत्प्रेरणासँग त जोडिन्छ त, हो त, आवश्यकता पनि हो। र आफैमा उद्देश्यसँग यो म्याच पनि हुन्छ। उद्देश्य आवश्यकता मिल्दोजुल्दो छ नि त। मेरो उद्देश्य के हो, मेरो आवश्यकता के हो, मिल्दाजुल्दा कुरा छन् नि त, होइन? हो, आवश्यकतालाई पनि हामी राखौँ। गमा जाउँ त हामी।
पृष्ठपोषण सर।
पृष्ठपोषण भनेको फिडब्याक हो। मैले के काम गरेँ, मैले गरिरहेको कामको आधारमा तपाईँले काम ठिक छ बेठिक छ भनेर मलाई रिभ्यू गराइदिने कुरा के, मलाई चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि फिडब्याक दिने कुरा हो यो पृष्ठपोषण भनेको। त्यो पनि आफैमा उत्प्रेरणासँग सम्बन्धित छ, महत्त्वपूर्ण छ। किन भन्दा यदि मैले नराम्रै काम गरेँ भने पनि, तपाईँले गरेको काम नराम्रो भयो है, तपाईँले गरेको यो कारणले यसरी ठिक भएन है, अथवा तपाईँले अबदेखि त यसरी चाहिँ गर्नु होला है भनेर इभन मैले नराम्रै काम गरेँ भने पनि मलाई मेरो सुपेरियरले, मेरो बसले पृष्ठपोषण गर्नुभयो भने म त्यसबाट उत्प्रेरित हुन्छु र हुनपर्छ।
ए हजुर सर।
हो, भनेपछि यहाँनिर अर्को त प्रवृत्ति छ नि, जुन ट्रेन्ड जस्तो, ट्रेन्ड प्रवृत्ति भन्यो भने त एउटा के कुरा को ट्रेन्ड हो भन्ने कुरा त इस्ट्याब्लिस्ड जस्तो हो।
हजुर।
त्यसैले यसको एन्सर सम्भवतः प्रवृत्तिमै टिक लगायो होला त्यहाँ तपाईँहरूलाई दिनेले पनि है।
अहँ,
यसको एन्सर चाहिँ प्रवृत्ति हुनुपर्छ है त।
हजुर सर।
प्रवृत्ति अलिक फरक पनि छ, यो तिनवटा अगाडिका कुरा टाई हुने जस्ता छन्, प्रवृत्ति अलिकति अनटाई हुने जस्तो छ है त। अर्को प्रश्न अर्को साथीले सेयर गर्नु होला।
ए हजुर।
हामीसँग आज हामीले यी कुराहरू छलफल गरेर हाम्रो टाइमलाई स्पेन्ड गर्दैछौँ अहिलेसम्म है। अरू नयाँ कुरा पनि हामी जोडौँला जोड्नलाई, यद्यपि अब कुरा उठिहाल्यो, यति कुरा सकाउँ हामी। अगाडि बढ्नुहोस् त, भन्नुहोस् त ल।
अभिलेख व्यवस्थापनमा के महत्त्वपूर्ण छैन?
के महत्त्वपूर्ण छैन अभिलेख व्यवस्थापनमा? के महत्त्वपूर्ण छैन? विकल्प के छ?
अभिलेखको विधिवत सुरक्षण गर्ने।
ल सुन्नुहोस् है, अप्सन पछि जाउँ हामी। अभिलेखको विधिवत सुरक्षण गर्ने, यो त अफकोर्स महत्त्वपूर्ण छ। अभिलेख व्यवस्थापनमा अभिलेखको विधिवत सुरक्षण हुनुपर्छ, यो त महत्त्वपूर्ण छ भनेपछि यो राइट एन्सर होइन रहेछ। बीमा जानुहोस्।
सूचना तथ्याङ्क विश्लेषण गर्ने।
अभिलेख राख्नु भनेकै, सूचना तथ्याङ्क राख्नु भनेकै त्यसलाई विश्लेषण गर्न, एनालाइज गर्न पनि हो। राख्नको लागि राखेको मात्रै हो र थन्क्याउन, दराजमा राख्न अथवा कम्प्युटरको डेटालाई भनौँ न कम्प्युटरको मेमोरी चाहिँ साइज बढाउन राखेको मात्रै होइन, त्यसको युटिलाइजेसन गर्न, त्यसको एनालिसिस गर्न राखेको। त्यसैले यो दुई पनि हाम्रो लागि चाहिने कुरा हो। तिन,
सूचना प्रविधिको प्रभावकारी उपयोग गर्ने।
अभिलेख व्यवस्थापनको लागि अथवा अभिलेख व्यवस्थापनको लागि हामीले सूचना प्रविधिको, आइटीको राम्रो युज गऱ्यौँ भने त्यसले पनि अभिलेख व्यवस्थापनलाई चुस्त बनाउन एड गर्छ है त। जब हामी आइटीको युज गर्छौँ, त्यहाँ राखेको चाहिँ सबै भएभरको फाइलहरूलाई कम्प्युटराइज गरेर कोडिङहरू जस्तो गर्छौँ, त्यो पनि आफैमा अभिलेख व्यवस्थापनको लागि महत्त्वपूर्ण छ। अर्को के छैन हेर्नुहोस् त।
फर्निचरमा अभिलेख सुरक्षित गर्ने।
महँगा फर्निचरमा अभिलेख सुरक्षित गर्ने कुरा चाहिँ महत्त्वपूर्ण छैन। यहाँनिर हामीले सस्तो फर्निचरमा राखे पनि हुन्छ, या कतिपय अभिलेख त फर्निचरमै नराखिकन डेटामा अथवा यो चाहिँ कम्प्युटरमा मात्रै राखे पनि हुन्छ। त्यसैले अफकोर्स यो क्वेसनले हामीसँग कुन एन्सर खोजेको हो?
महँगा फर्निचर अभिलेख सुरक्षित गर्ने भन्ने होला सर।
फर्निचर।
ल, त्यो एन्सरलाई टिक लाउनु होला। Next question, next student.
टिप्पणी किन लेखिन्छ?
टिप्पणी किन लेखिन्छ? ल, अप्सन दिनुहोस् त।
सूचना सुरक्षित गर्न।
सूचना सुरक्षित गर्न टिप्पणी लेखिन्छ, ठिक छ।
माथिल्लो अधिकारीलाई सम्मान गर्न।
माथिल्लो अधिकारीलाई सम्मान गर्न टिप्पणी लेखिन्छ कि लेखिन्न? ओहो, यो त अलि घोत्लिनै पर्ने भयो। अब गमा जानुहोस् त।
कार्यालय सामग्रीको उपयोग गर्न।
कार्यालय सामग्रीको उपयोग गर्न, ठिक छ। घमा जानुहोस्।
निर्णयका लागि आवश्यक सूचना एवं राय प्रस्तुत गर्न।
निर्णयका लागि आवश्यक सूचना एवं राय प्रस्तुत गर्न हो। आउट अफ यो चारवटा अप्सन सूचना सुरक्षित गर्न, टिप्पणी किन लेखेको? हामीले टिप्पणीबारे बुझिसकेका छौँ अगाडि नै। टिप्पणी हामीले तयार गर्ने अथवा हाम्रो अर्गनाइजेसन लेभलमा माथिल्लो अधिकारी अथवा अर्गनाइजेसन तहको निर्णयको लागि चाहिँ यस्तो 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 छ, यस्तो यस्तो हो, त्यसैले यो निर्णय गर्न जरुरी छ भनेर लेखेर प्रस्तुत गर्ने कुरा टिप्पणी हो। त्यसैले सूचनाको सुरक्षित गर्न भनेपछि यो आफैमा हो। टिप्पणी लेख्नु भनेको सूचना सुरक्षित गर्न हो। हामीसँग भएको भेरियस सूचनाहरू, हामीसँग भएको भेरियस इन्फर्मेसनको आधारमा हामीले एउटा टिप्पणीमा ती इन्फर्मेसनहरूलाई कम्पाइल गरेर यस्तो यस्तो कुराहरू छ, ल यो गर्न उपयुक्त हुन्छ है भनेर प्रस्तुत गर्ने हो। अनि माथिल्लो अधिकारीले ठिक छ त भनेर निर्णय गर्ने हो। भनेपछि सूचना सुरक्षित गर्न टिप्पणी लेखिन्छ, एकदमै ठिक छ। अब दुईमा माथिल्लो अधिकारीलाई सम्मान गर्न भनेको छ यसले। सम्मान गर्न भनेर लेख्ने होइन, यो त आफैमा अर्गनाइजेसनको प्रोसेस हो, एउटा विधि हो है, निर्णय गर्ने तरिका हो। यहाँनिर माथिल्लो अधिकारीलाई सम्मान गर्न टिप्पणी लेखेको चाहिँ होइन। नमस्कार हजुर, म तपाईँलाई सम्मान गर्छु, आदर गर्छु, सम्मान गर्छु भन्नलाई टिप्पणी लेखेको त होइन नि त। भनेपछि यो अप्सन हामीले बोइकट गर्न चाहिँ सकिन्छ। तर ग र घ पनि एकचोटि हेरिहालौँ हामी। कार्यालय सामग्रीको उपयोग गर्न, यो सोचेरै राखिएको विकल्प हो तपाईँहरूको लागि। कार्यालय सामग्रीको उपयोग गर्न चाहिँ हो के? किन भन्दा टिप्पणी लेख्ने भने त अर्गनाइजेसन लेभलका अर्गनाइजेसनको निर्णयहरू गर्नको लागि, अर्गनाइजेसनको स्रोत साधनको प्रयोग गर्नको लागि नै भएको कारणले गर्दाखेरि कार्यालय सामग्रीको उपयोग गर्ने कुरा पनि टिप्पणीसँग जोडिन्छ अथवा टिप्पणी लेख्नेको उद्देश्यमा पार्न सकिन्छ। त्यसैले अनि घ त झन् निर्णय, राय त्यो त भइहाल्यो। त्यसैले यसको एन्सर हामी ख सेलेक्ट गरौँ है त। आउट अफ फोर अप्सन कुनलाई सेलेक्ट गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हो नि त है त। त्यसैले हामीले यसमा खलाई अथवा अप्सन बीलाई सेलेक्ट गरौँ। अर्को प्रश्न अर्को साथीले सेयर गर्नु होला।
सर, निर्णयको लागि आवश्यक सूचना एवं राय प्रस्तुत गर्न होइन सर?
हजुर।
कसो भन्नुभयो? ए, टिप्पणी
सर, टिप्पणी
त्यो टिप्पणी किन?
किन लेखिन्छ थियो है?
किन लेखिन्छ छैन छ होइन, अनि यसको अप्सन त खमा त माथिल्लो अधिकारीलाई सम्मान गर्न भनेर छ, अनि माथिल्लो अधिकारीलाई सम्मान गर्न टिप्पणी लेखिन्छ र?
ए, किन लेखिन्छ होइन, ठिक, एकदमै राम्रो प्रश्न गर्नुभयो। टिप्पणी लेख्नेको चाहिँ घ नै हो, मैले किन लेखिँदैनतिर गएछु है त। यदि लेखिँदैन थियो भने ती कुराहरू रिलेटेड थिए। अफकोर्स निर्णयका लागि आवश्यक सूचना एवं राय प्रस्तुत गर्नको लागि टिप्पणी लेखिन्छ है। नाइस। अर्को क्वेसनमा जाउँ त।
हजुर सर।
झुक्किनु भएन नि है, मैले यहाँहरूलाई उल्टो सिकाउनु खोजेको होइन, कन्सेप्ट वाइज चाहिँ सेयर गरेँ। टिप्पणी के हो के होइनमा को व्याख्या भयो मात्रै। अप्सन चुज गर्ने बेलामा चाहिँ तपाईँहरू किन लेखिन्छ भनिरहँदाखेरि चाहिँ निर्णयका लागि आवश्यक सूचना एवं राय प्रस्तुत गर्न लेखिन्छ। अहिले मैले भनिरहँदाखेरि यहाँहरूलाई सूचना सुरक्षित गर्ने कुरा पनि टिप्पणीको लागि इम्पोर्टेन्ट त थियो कि है त।
तर आउट अफ चारवटा अप्सनमा त किन लेखिन्छ भन्दा त घकै लागि लेखिन्छ, त्यसमा डाउटै छैन है त।
हजुर सर, ओके।
ल, अर्को प्रश्न।
सर, अनि यसमा दर्ता वा चलानी केही गरिन्छ कि नै सर?
कसरी?
अफिसमा यो इन्टरनली लेखिएको कुरा दर्ता वा चलानी केही गरिन्छ कि नै?
यस्तो छ, दर्ता चलानी भनेर छुट्टै हाम्रो जेनरल दर्ता चलानीमा गरिँदैन, अभिलेखै व्यवस्थापनको हिसाबले दर्ता चाहिँ गरिन्छ है।
हजुर।
अभिलेखै व्यवस्थापनको हिसाबले इन्टरनल अभिलेखको लागि। तर जसरी बाहिरी अर्गनाइजेसनलाई सेयर गर्दा अथवा बाहिरबाट आएको चिठीलाई हामीले दर्ता गर्ने, त्यस्तै गरेर बाहिर पठाउँदाखेरि चलानी गर्ने भन्छौँ, त्यसको त्यो बुकै अर्कै हुन्छ, चलानी दर्ताको बुक। त्यसमा चाहिँ दर्ता चलानी बढी प्रयोगमा आउँछ। हुन चाहिँ आन्तरिक हिसाबले पनि टिप्पणी नम्बरहरू भन्ने, कुन टिप्पणी हो त भनेर एउटा अभिलेखको लागि, रेकर्डको लागि चाहिँ दर्ताहरू गर्ने त गरिन्छ। तर कसैले प्रश्न बनाइहाल्यो भने पक्कै पनि त्यो गरिँदैन भन्ने हिसाबले प्रश्न बनाएर सेयर गरेको हुनसक्छ। तर फेरि सबैजना क्लियर हुनुहोला, हामीले दर्ता चलानी भन्यौँ भने रेकर्ड म्यानेजमेन्ट नै हो है। सामान्यतया आफ्नो अर्गनाइजेसनभित्रको चाहिँ सर्कुलरहरू, टिप्पणीहरूको लागि चाहिँ हामीले त्यस्तो छुट्टै दर्ता रेकर्डहरू चाहिँ अलिक कमै अभ्यास गर्छौँ है। त्यसैले अहिले तपाईँले सोधेको क्वेसन चाहिँ त्यो क्वेसनको एन्सर चाहिँ त्यसो हो। अर्को प्रश्नमा जानुहोस् त, नझुक्किनु होला है। मैले यहाँहरूलाई यो टिप्पणीको सन्दर्भमा किन लेखिँदैन टाइपबाट चाहिँ एन्सर दिएछु है। त्यो फेरि गलत उल्टो गलत चाहिँ केही नै भएको छैन यहाँनिर, व्याख्या चाहिँ राइट छ, मात्रै एन्सर चुज गर्ने बेलामा आउट अफ 4 अप्सन तपाईँहरूले अप्सन डी सेलेक्ट गर्नुहोला है त।
क्वेसन त्यही हिसाबले डिजाइन भएको।
अर्कोमा जानुहोस् त।
सर, सार्वजनिक सेवा प्रवाह गर्ने तरिका के हो?
सर, यो चाहिँ अनि लेख्दाखेरि
सार्वजनिक सेवा प्रवाह गर्ने तरिका के हुन्? अफकोर्स सार्वजनिक सेवा प्रवाहका धेरै तरिका छन्, त्यो मध्ये हामी अब अप्सन भन्नुहोस् त।
प्रत्यक्ष सेवा वितरण, अनलाइन सेवा प्रणाली, सामाजिक सुरक्षा। यो चाहिँ एउटै अप्सन हो सर।
एउटै अप्सन हो भने त्यसैलाई टिक लगाउने है।
अप्सन नम्बर।
अहिले हामीले छलफल गरिसकेका छौँ, तपाईँ छुटिसक्नु भएछ है त। त्यसको एन्सर त्यही नै हो है।
हो सर।
नेपालको संविधान अनुसार नेपाल कस्तो राज्य होइन?
नेपालको संविधान अनुसार नेपाल कस्तो राज्य होइन? के लेख्नुभयो एन्सर?
वैदेशिक सहायतामा निर्भर।
वैदेशिक सहायतामा निर्भर राज्य होइन। हामी वैदेशिक सहायतामा निर्भर चाहिँ छौँ, तर संविधानले नै हामीलाई वैदेशिक सहायतामा निर्भर हुन्छ त हुनुपर्छ त भन्दै भन्दैन। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो, नेपाल धर्मनिरपेक्ष राज्य हो, नेपाल स्वतन्त्र राज्य हो, नेपाल सार्वभौम राज्य हो, नेपाल अखण्ड राज्य हो, त्यस्तो कुरा गर्छ। नेपाल वैदेशिक सहायतामा निर्भर राज्य हो त भन्दैन। त्यसैले यसको एन्सर तपाईँले भने जस्तै वैदेशिक सहायतामा निर्भर राज्य होइन है हाम्रो देश, हाम्रो नेपाल। अर्को।
अनि सर, टिप्पणी लेख्दा टप टु बटम फ्लो हुन्छ कि sir bottom to top flow हुने हो सर?
टिप्पणी लेख्दा कुनै यस्तो छ, टिप्पणीको फ्लो चाहिँ बटम टु अप नै हो, बटम टु अप नै हो। तर कहिलेकाहीँ सिनियर मोस्ट पोजिसनको अथोरिटीको मान्छेले, निर्णय गर्ने अधिकारीले आफ्नो टिप्पणीको सन्दर्भ, टिप्पणी भनेको लाइन स्टाफ अर्गनाइजेसन भन्ने हुन्छ। यदि यता हामी म्यानेजमेन्टतिर गयौँ भने र लाइन अर्गनाइजेसन वाइज टिप्पणी जान्छ। मैले मेरो म as a medical lab technologist अथवा असिस्टेन्ट ल्याब टेक्नोलोजिस्ट मैले के गर्छु भन्दाखेरि मेरो सिनियर ल्याब टेक्नोलोजिस्टलाई मैले टिप्पणी प्रस्तुत गर्छु। अब सिनियर ल्याब टेक्नोलोजिस्टले उहाँभन्दा सिनियर मोस्ट अथोरिटीको मान्छेलाई चाहिँ त्यो कुरा प्रस्तुत गर्नुहुन्छ। मैले सिनियर मोस्टलाई मेरो सिनियरलाई दिँदाखेरि ल हजुर यस्तो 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 छ, यस्तो यस्तो कुराहरू छ, यस्तो ऐनहरू छ, यस्तो कानुनहरू छ, यस्तो हाम्रो कार्यक्रम छ, यस्तो आवश्यकता छ, त्यसैले यस्तो गर्न मलाई ठिक लाग्छ भनेर आवश्यक रिफरेन्सहरू, कागजहरू पनि सबै कुरा अट्याच गरेर एउटा फाइल बनाएर मैले उहाँलाई प्रस्तुत गरेँ। उहाँले के गर्नुहुन्छ, तपाईँले लेखेको कुरा ठिकै छ, यसमा फर्दर भ्यालु एड गर्नुहुन्छ, थोरै भ्यालु एड गर्नुहुन्छ। अनि आफूभन्दा माथिल्लो अधिकारीलाई ल हजुर यसरी यसरी आएको थियो, मैले यसमा यो कुरा एड गरेँ, यो अब चाहिँ यो निर्णय गर्न उपयुक्त लाग्छ मलाई पनि भनेर दिनुहुन्छ। अनि त्यहाँभन्दा माथिल्लो अधिकारीले के गर्नुहुन्छ भन्दा निर्णय लिनुहुन्छ। कहिलेकाहीँ त्यो सिनियर मोस्ट अथोरिटी जसले त्यो अन्तिम निर्णय गर्ने हुन्छ उहाँले के गर्नुहुन्छ भन्दाखेरि हाम्रो जेनरल च्यानल छ नि, अहिले हामीले सेयर गरेको च्यानल, योभन्दा बाहिरको च्यानल जस्तो बाहिरको लेखालाई पनि त्यो पर्टिकुलर कामको लागि राय माग्न सक्नुहुन्छ। त्यो बेलामा के हुन्छ, उहाँ सिनियरले एउटा जुनियरसँग राय मागे जस्तो भयो। त्यसैले फ्लोको हिसाबले बटम टु अप नै हो, तर टिप्पणीमा टपबाट बटममा पनि कहिलेकाहीँ त्यस्तो राय अथवा सल्लाह त्यसरी नमागिने चाहिँ होइन है। यसको एन्सर एकै वाक्यमा भन्दाखेरि चाहिँ बटम टु अप नै हो, अथवा तल्लो तहको अधिकारीले माथिल्लो तहको अधिकारीलाई लेख्ने नै हो। अर्को प्रश्न अर्को साथीले भन्नुहोस्।
संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो?
संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो?
संयुक्त राष्ट्रसङ्घको स्थापना, युनाइटेड नेसन्स अर्गनाइजेसन, दोस्रो विश्वयुद्धपछि विश्वयुद्धका घाउहरू पुर्नको लागि भनेर पहिला 1920तिरै लिग अफ नेसन्स भन्ने थियो। पछि 1939देखि 1945सम्म विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध। पहिलो विश्वयुद्ध त 1914तिरै भइसकेको थियो है। पहिलो विश्वयुद्ध भएपछि चाहिँ 1920मा लिग अफ नेसन्स खुलेको थियो। तर पनि त्यो लिग अफ नेसन्स खुलेको अब विश्वयुद्ध हुन हुन्न है, भोलिको दिनमा त वर्ल्डमा यस्तो वारहरू हुन हुन्न भनेर खुलेको थियो। तर भइदियो 1939देखि 1945सम्म वार भइसकेपछि त्यही 45को अक्टोबरमा, 1945को अक्टोबरमा चाहिँ अक्टोबरको पनि 24 तारिकमा संयुक्त राष्ट्र सङ्घको स्थापना भयो 1945 है त। Next question.
नेपालमा हाल कार्यान्वयनमा रहेको बहुक्षेत्रीय पोषण योजना कतिऔँ हो?
हो, यो पनि आफैमा इन्ट्रेस्टिङ क्वेसन छ है त। सबै कुराहरू आउने त होइन, कुनै कुनै कुरा चाहिँ कतैबाट फुत्त आइहाल्ला भनेर मैले राखेको। तपाईँहरू स्वास्थ्यको मान्छे, रोग खोप पोषणहरूको कुरा पनि इम्पोर्टेन्ट होला। मैले अहिले आफैमा यो बहुक्षेत्रीय पोषण योजना तेस्रो चाहिँ एनालाइज गर्दै थिएँ कि केही कामको लागि, अनि यही ल यो क्वेसन पनि राखिदिन्छु उहाँहरूलाई, जे पर्ला पर्ला भनेर राखेको हो। बहुक्षेत्रीय पोषण योजना तेस्रो, एमएसएनपी भन्छ, मल्टिसेक्टोरल न्युट्रिसन प्लान। यो चाहिँ थर्ड योजना अथवा आइआइआई, त्यहाँ अप्सन राख्दाखेरि पनि मैले 1 2 3 नभनिकन आइआइआई आइआइआई राखिदिएको छु क्यारे, होइन?
हजुर सर।
हो, एमएसएनपी आइआइआई अथवा थर्ड भनेर याद गर्नु होला है त। सबै कुराहरू नयाँ नयाँ भनौँ न, हाम्रो यो अलिकति पाठ्यक्रमभन्दा बाहिर जस्तो देखिन्छ है त यही क्वेसन चाहिँ, तर पनि यहाँहरूलाई कहिलेकाहीँ आइदिइहाल्ला अथवा यस्ता क्वेसन बन्ला, यही क्वेसन नआए पनि यस्तै खालको आउला अनि अलिकति चासो बढ्ला भनेर राखेको है त। अर्को क्वेसन।
तर यसको एन्सर के हो? त्यो एमएन त्यो एम थर्ड हो।
एनपी थर्ड है, तेस्रो है त, आइआइआई। Next question.
Lumbini Pradesh.
Lumbini प्रदेशमा हाल कार्यान्वयनमा रहेको विकास आयोजना चालु योजना कतिऔँ हो?
आयोग लुम्बिनी प्रदेशमा हाल कार्यान्वयन रहेको विकास आयोजना कति हो भन्नुभयो होइन? लुम्बिनी प्रदेश हाल कार्यान्वयनमा रहेको विकास आयोजना चालु आयोजना भनेको दोस्रो पञ्चवर्षीय योजना हो, दोस्रो योजना हो है त, दोस्रो योजना हो है, दोस्रो हो।
हजुर सर।
5 वर्षको समय अवधि राखेर 82-83 आर्थिक वर्षदेखि 86-87सम्मको लागि भनेको अबको 5 वर्षको लागि यो योजना हालै मात्रै प्रदेश सरकारले सार्वजनिक गरेको छ। खासमा यस्तो योजना बनाउने अर्ने हिसाबले जिम्मेवार निकायको रूपमा प्रदेश योजना आयोग रहन्छ। योजना आयोगले गरेको गृह कार्यको आधारमा आयोगको निर्णय अनि मन्त्री परिषदसम्मको निर्णयले चाहिँ यसरी यो योजना सार्वजनिक हुने हुन्छ। कानुन त मन्त्री परिषदै चाहिन्छ भन्ने त छैन, यद्यपि सरी मन्त्री परिषद लुम्बिनीको हकमा ठ्याक्कै जे होस् दोस्रो पञ्चवर्षीय योजना हो। योजनाको बारेमा पढ्दा हामी अरू कुराहरू स्टडी गर्छौँ है। दोस्रो पञ्चवर्षीय योजना
यो सबै प्रदेशको लागि दोस्रै हो सर होइन? कोशीको लागि पनि?
सबै प्रदेशको लागि दोस्रो। यस्तो टाइमको हिसाबले पनि हेर्नुहोस् न, सुरुमा प्रदेश स्थापना भएपछि बिस्तारै योजना आयोगहरू खुले, अगाडि पछाडि 2-4 महिनाको तलमाथि त भयो, तर सुरुमा पहिलो योजना लागू गरिसकेपछि योजनाको अवधि सकिने टाइम त आइसक्यो, अनि अहिले दोस्रोको फेज हो। जस्तो लुम्बिनीकै हकमा त धेरै भएको छैन यो दोस्रो योजना फाइनल भएको अथवा यो सार्वजनिक भएको, त्यसैले लुम्बिनीमा पनि दोस्रो सुरु भयो, मधेसमा पनि त्यो छ, कोशीमा पनि त्यो छ, गण्डकीमा पनि त्यो छ। त्यसैले अलमोस्ट दोस्रो पञ्चवर्षीय योजनाकै टाइम हो कि। टाइम वाइज पनि हेर्नुहोस् न, कहिलेकाहीँ त यसरी यो मानौ यो योजनाकै आइडिया थिएन भने पनि तपाईँहरूले याद गर्न सक्नुहुन्छ। प्रथम पञ्चवर्षीय योजना प्रदेश स्थापना भएर 5 वर्ष अगाडि आयो, अनि दोस्रो टाइमको हिसाबले पनि त दोस्रो त हो नि भनेर पनि कतै कतै रिलेट गर्न सक्नुहुन्छ है त। सधैँ त्यसरी रिलेट गर्दा मिलि नै हाल्छ भन्ने छैन होइन, तर अहिले यहाँनिर मिल्न आयो। अर्को क्वेसन अर्को साथीले भन्नुहोस् त ल।
सर, यो सवारी साधन अनुमति कसको अधिकार सूचीभित्र पर्दछ सर?
है त।
सङ्घ, प्रदेश?
सवारी साधन अनुमति प्रदेशको अधिकार सूचीमा पर्छ है त।
ए
लाइसेन्स लिन हामी कहाँ जान्छौँ?
यातायात कार्यालय सर।
यातायात कार्यालय जान्छौँ। यातायात कार्यालय प्रदेश सरकारको अफिस हो है त अहिलेलाई।
ए हजुर सर।
ल नेक्स्ट क्वेसन।
सर, यो मलेबा फारम कतिवटा छ सर?
मलेप फारम कतिवटा छ ठ्याक्कै याद भएन, अप्सन भन्नुहुन्छ?
यो अप्सन चाहिँ छैन सर दिएको यहाँ, यो यतिकै।
खोजौँला है, अहिले मलाई याद छैन। ल तपाईँहरूले पनि खोज्नु होला अनि सेयर गर्नु होला है त कमिङ क्लासमा।
ए ओके सर।
ल अर्को क्वेसन अर्को साथीले भन्नुहोस्।
ए
तलका मध्ये कुन संस्कृतिमा पर्दैन?
तलका मध्ये कुन चाहिँ संस्कृतिमा पर्दैन? ठिक, के के छ अप्सन?
रीतिरिवाज, परम्परा, सङ्गीत, भ्रष्टाचार, भाषा।
के टिक लाउनु भयो?
भ्रष्टाचार।
भ्रष्टाचार संस्कृतिमा पर्दैन। रीतिरिवाज, परम्परा, भाषा, कला, संस्कृति, साहित्य यी त पुरातत्व, पुरानो पुरानो कुरा, सबै कुरा संस्कृति हुन्, तर भ्रष्टाचार त संस्कृति होइन। ठिक, अर्को प्रश्न।
युरोपियन सङ्घको प्रधान कार्यालय कुन युरोपेली देशमा छ?
कुन युरोपेली देशमा छ? युरोपियन सङ्घ, युरोपियन युनियन। अप्सन भन्नुहोस्।
बेल्जियम,
बेल्जियम,
पोर्चुगल, क्रोएसियन र फ्रान्स।
क्रोएसिया, फ्रान्स है त। यसको एन्सर हो बेल्जियमको राजधानी ब्रसेल्स, बेल्जियममा छ है त। इयु जहाँ 27वटा विभिन्न देशहरू छन् युरोपेली देशहरू, अलि अगाडि चाहिँ बेलायत त्यहाँबाट छुट्टिएको थियो है। बेलायत के युके, युनाइटेड किङ, इङ्ल्यान्ड भनौँ न, इङ्ल्यान्ड त्यहाँबाट छुट्टिएको हो। 28वटा देश थिए पहिला। यो इयु मा आफ्नो छुट्टै एउटा यिनीहरूको नेटवर्क जस्तो के, आफूभित्र चाहिँ पैसाहरू चलाउने है, आफूभित्र चाहिँ एक देशबाट अर्को देशमा ट्राभललाई इजी बनाउने। हामीले सुन्छौँ नि त, युरोप त एउटा देशमा पस्यो भने अर्को देशमा जान सजिलो हुन्छ अर्छ भनिन्छ नि त। यस्तो इयुभित्रको कन्ट्रीहरूको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ, उनीहरूको ट्रेडदेखि लिएर अरू रिलेसनसिपहरू, पोलिटिकल रिलेसनसिपहरू, अनि यस्तै यो ट्रान्जेक्सन होइन, इकोनोमी अथवा चाहिँ टुरिज्म, अनि त्यस्तै गरेर ट्रान्सपोर्टेसन, यस्ता कुराहरूमा पनि इजी गराउने, अनि एउटै मुद्रा धेरै देशमा चलाउने, यस्तो हिसाबले चाहिँ इयु स्थापना भएको हो। इयु भने के हो, कस्तो हो बारेमा पनि हामीले पढ्नुपर्ने छ, हाम्रो पाठ्यक्रमले राखिदिएको छ। अहिले चाहिँ यसको क्वेसनको एन्सर हो बेल्जियममा छ है त यसको हेड अफिस। Next question.
अर्को सर, यो तल दिएका मध्ये कुन व्यावसायिक लेखा प्रणालीको सिद्धान्तभित्र पर्दछ भन्ने क्वेसन छ सर।
ल अप्सन भन्नुहोस्।
अप्सन ए दोहोरो लेखा प्रणाली, अप्सन बी सरकारी सम्पत्ति तथा दायित्व, अप्सन नम्बर सी परल मूल्यको सिद्धान्त, अप्सन नम्बर डी बजेट नियन्त्रण।
यस्तो भयो। अब यसको एन्सर चाहिँ बी हो, ख हो है।
सरकारी सम्पत्ति तथा दायित्व सर।
सरकारी सम्पत्ति तथा दायित्व मात्रै लेखाएको छ क्या, त्यो आफैमा सिद्धान्त होइन कि, बुझ्नु भएन? सिद्धान्त सोधेको छ नि त्यसले त, लेखाको सिद्धान्त भनेको छ।
ए
मैले लेखाको सिद्धान्तहरू मात्र तपाईँहरूलाई छलफल गराइन लेखा पढिरहँदाखेरि, तर याद गर्नु होला। अब आइहाल्यो क्वेसन होइन, आइहालेपछि त डिल गर्नु पर्यो। क्वेसन बनाउनेले कस्तो मुडमा बनाउँछ, कस्तो सोध्छ, ए यिनीहरू त ल्याब टेक्नोलोजीको तयारी गरिरहेको साथीहरू हुनुहुन्न यो, उहाँहरूलाई त मेडिकलको ल्याबको धेरै विषय थाहा छ, यी विषयहरू त यत्रो पाठ्यक्रममा यत्रो छ, यिनलाई त हामीले सरल बनाएर सोध्नुपर्छ भनेर एकदम बेसिक कुरा राख्नुहुन्छ कि होइन?
हजुर सर।
क्वेसन भने त गाह्रो हुनुपर्छ, लोकसेवा भनेको त गाह्रो गाह्रो क्वेसन निकाल्ने हो भन्ने सोच्नुहुन्छ, लोकसेवाले के सोध्छ भन्ने पनि भर पर्छ है। अनि यो क्वेसन बनाइरहँदाखेरि इन्ट्रेस्टिङ कुरा के छ भन्नुहुन्छ भने तपाईँहरूको लागि, तपाईँहरू त मोटिभेटै हुनुपर्छ है।
ए ए हजुर।
क्वेसन नै डिजाइन गर्नेलाई पनि एउटा एउटा मान्छेको मुडको आधारमा क्वेसन बन्ने होइन, अस्ति हामीले भनिसकेका छौँ।
अँ,
क्वेसन त कोही व्यक्तिले बनाउनु नभए इन्स्टिच्युटले बनाउने हो। इन्स्टिच्युटले विभिन्न व्यक्तिहरूबाट त्यसै गरी एक्सपर्टहरूबाट क्वेसन कलेक्ट गर्ने हो। क्वेसन कलेक्ट गरिसकेपछि त्यो क्वेसनलाई मोडरेसन गर्ने भन्ने हुन्छ के, अनि त्यो out of collected various question त्यहाँबाट केही क्वेसनहरू पिक गर्ने हो क्या।
उम्,
त्यसले गर्दाखेरि क्वेसन चाहिँ अलिकति रेसनल, अलिकति लजिकल आउँछ। तपाईँले सोधेको क्वेसन लजिकल भएन र यो कुरा गरेको होइन नि, फेरि एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नु भएको छ तपाईँले है। लेखाका विभिन्न सिद्धान्तहरू हुन्छ, लेखा विधिका सिद्धान्तहरू हुन्छन्, हामीले राख्ने अकाउन्टिङ विभिन्न सिद्धान्तमा आधारित हुन्छ है त। त्यस्तो सिद्धान्तलाई हामीले मनी मेजरमेन्टको सिद्धान्त, त्यस्तै गरेर कस्टको सिद्धान्त, त्यस्तै गरेर चाहिँ लागत मूल्य, कस्ट भनेको लागत मूल्यको सिद्धान्त, त्यस्तै गरेर नगदमा आधारित लेखा प्रणाली लगायतका सिद्धान्तहरूको हामीले अवलम्बन गर्छौँ। अहिले तपाईँले भनेको अप्सन मध्येका तिनवटा सिद्धान्तबारे छोटोमा बुझौँ अनि अर्को सिद्धान्तलाई हामी बोइकट गरिदिउँ है त। सुरुको विकल्प के भन्नुभएको थियो?
यो दोहोरो लेखा प्रणाली सर।
दोहोरो लेखा प्रणाली। लेखा राखिरहँदाखेरि म पसलमा बस्छु, सुन्नुहोस् है, ख्याल गर्नुहोस् है, हाम्रो घरमा किराना पसल छ, हाम्रो घरमा किराना पसल छ, म पसलमा बस्छु। एकदमै राम्रोसँग याद गर्नुहोस् है, लेखामा सबै छर्लङ्गै बनाइदिए भइहालिन्छ है, अनि सिद्धान्त जस्तो आयो नि मिल्छ है त, धेरै बेर लगाइदिने फेरि हामी।
म पसलमा बसेपछि मेरो काम के हो भन्दाखेरि पसलमा सामान बेच्ने पनि हो, अनि त्यो बेचेको सामान चाहिँ को बारेमा रेकर्ड राख्ने पनि हो। मैले के गरेर रेकर्ड राखेँ भन्दाखेरि एउटा मैले चाहिँ चिनी बेचेँ। मैले चिनी बेचिसकेपछि मैले के लेखेँ भन्दाखेरि चिनी 1 केजी लेखेँ अनि रु 50 लेखेँ अथवा रु 80 पर्ला चिनीलाई अहिले। त्यसपछि एकछिनपछि मैले अर्को एउटा बिस्कुटको प्याकेट बेचेँ, बिस्कुट सल्टी बिस्कुट अथवा टेस्टी बिस्कुट के हो, अनि मैले चाहिँ 20 रुपियाँ लेखेँ। एकछिनपछि मैले अर्को कुनै केही आइटम बेचेँ, साबुन बेचेँ होला, साबुन लक्स साबुन अथवा अर्को चाहिँ लाइफ बोय साबुन, अनि मैले 50 रुपियाँ लेखेँ। यसरी लेखिरहँदाखेरि यो एउटा कस्तो भयो भन्दाखेरि यसो हेऱ्यो अनि लाइफ बोय साबुन बिक्री भएछ, लक्स साबुन बिक्री भएछ, अर्को चाहिँ चिनी बिक्री भएछ, अर्को यो बिक्री भएछ, जम्मा यति पैसा चाहिँ टोटल कलेक्सन भएछ आजको। यसरी मैले राखेको अकाउन्टिङ हेर्दाखेरि चाहिँ वान साइडेड जस्तो अकाउन्टिङ हो। जब मैले यही कुरालाई के गर्छु भन्दाखेरि यदि यो कुराको एनालिसिस अथवा यो कुराको युटिलाइजेसन मैले एकातिर पैसा आएकोमा गर्छु, अर्को कुरा चिनी घटेकोमा गर्छु। अब मसँग कति चिनी स्टक बाँकी छ भन्दाखेरि ट्याक्क देखिने पनि भयो एकतिर, अर्कोतिर मसँग कति पैसा आयो त चिनी बेचेर नि भन्ने भयो भन्दाखेरि कुनै पनि कारोबारको दोहोरो इफेक्ट हुन्छ कि। जस्तो पर्चेज गऱ्यो भने पनि के हुन्छ, पर्चेज गरिरहँदाखेरि सामान आउँछ, बाई गर्दाखेरि सामान आउँछ, पैसा जान्छ, ठिक छ। अब अफिसको हिसाबले हेऱ्यो भने अफिसको लागि पर्चेज गऱ्यो भने नि फर्निचर आयो भने नि के हुन्छ त, पैसा मात्रै जान्छ त जाँदैन नि, पैसा जान्छ, त्यसको कम्पेन्सेसनमा सामान आउँछ, ठिक छ। सेलरी दिइन्छ, सेलरी दिएको कम्पेन्सेसनमा कर्मचारीले काम गर्छ, बुझ्नलाई के हो। यस्तो यो डबल इफेक्टको कुरा हुन्छ के है त। दोहोरो के भन्नुभएको थियो, दोहोरो लेखा प्रणालीको सिद्धान्त अथवा कारोबारको त्यो दोहोरो लेखाङ्कन अथवा हरेक कारोबारको टु साइड हुन्छ, टु साइड हुन्छ नि त, सिङ्गल साइड मात्रै हुन्छ त, गिभ एन्ड टेक जस्तो के हो। यो चाहिँ आफैमा एउटा इम्पोर्टेन्ट सिद्धान्त हो। त्यसपछि ग नम्बर भन्नुहोस् त, ग
ग पर मूल्यको सिद्धान्त सर।
परल मूल्य भन्छ, परल मूल्य भन्छ, कस्ट भन्छ के।
पर
कस्ट भनेको हामीले राख्दाखेरि, रेकर्ड राख्दाखेरि कस्टमा राख्ने हो भन्ने छ के। भनेको के भन्दाखेरि हामीसँग फर्निचरै छ भने फर्निचरको कस्ट प्राइसमा त्यसलाई रेकर्ड गर्ने के। आज फर्निचर मैले चाहिँ 1 लाखमा किनेर लिएर आएको अफिसको लागि 1 लाखमा रेकर्ड गर्ने, 20 वर्षपछि त यो फर्निचर त एकदमै एकदम किफायती, एकदम राम्रो हुनसक्छ नि त उदाहरणको लागि होइन। कुनै कुराको त भ्यालु एकदम बढेर जान्छ कि होइन। अब यसको त भ्यालु चाहिँ 1 लाख होइन 2 लाख पर्छ अहिले भनेर 2 लाख रेकर्ड नगर्ने भन्न खोजेको के है त। कस्ट प्राइसलाई अहिले त्यति मात्रै भनेर बुझौँ है। जति कस्टमा ल्यायो त्यही कस्ट चाहिँ क्यालकुलेसनको बेसको रूपमा राख्ने। घ नम्बर अप्सन के छ?
सर। बजेट नियन्त्रण सर।
बजेट नियन्त्रण भनेको लेखा सबै बजेटमा आधारित हुन्छ। हामीले बजेट प्रणाली बुझिसकेपछि के थियो, बजेटमा आधारित थियो। बजेट पहिला इस्टिमेट हुन्छ, बजेट भनेको इस्टिमेट हो, त्यसको आधारमा खर्च आम्दानी हुने भएपछि अकाउन्टिङ पनि त्यही बजेटकै आधारमा हुन्छ। त्यसैले लेखा भनेको बजेट नियन्त्रण भनेको आफैमा लेखा विधिको सिद्धान्त हो। त्यो खमा जुन सम्पत्ति र दायित्व मात्रै खुलाएको छ तपाईँलाई, सम्पत्ति र दायित्व मात्रै भनिरहँदाखेरि त्यो कुनै एउटा सिद्धान्त होइन के, त्यो कुनै लेखाका पक्षहरू हुन्, तर सिद्धान्तको हिसाबले सिद्धान्त होइन।
हजुर।
त्यसैले अहिले अप्सन नम्बर बी तपाईँले बोइकट गर्नुहोला, टिक गर्नुहोला।
ए हजुर सर। अर्को यो व्यावसायिक लेखा प्रणाली कता कता प्राइभेट अर्गनाइजेसनहरूसँग संलग्न हुन जस्तो पनि देखिरहेछ कि कस्तो हो सर यो?
हो, व्यावसायिक लेखा परीक्षण लेखा प्रणाली भनेर यसले कमर्सियल अकाउन्टिङलाई भन्न चाहिँ खोजेको होला। त्यो भनिरहँदाखेरि चाहिँ पनि यी सिद्धान्त मिल्दाजुल्दा चाहिँ छन्, मिल्दाजुल्दा हुन्, उस्तै हुन्, एक दुईटा कुरा फरक हुन्छ।
होइन। ए
जस्तो व्यावसायिक लेखा प्रणालीमा हामी नगदमा आधारित सिद्धान्त नभई अक्रुअल बेसिसमा आधारित अकाउन्टिङ गर्छौँ, भनेको प्रोद्भावी लेखाङ्कन गर्छौँ हामी यदि व्यावसायिक लेखा भयो भने। सुन्नुहोस् है, व्यावसायिक क्षेत्र प्राइभेट अर्गनाइजेसनतिरको अकाउन्टिङमा हामी के गर्छौँ भन्दाखेरि प्रोद्भावी भनेको कुनै पनि transactions are recorded as and when they occur भन्छ कि। Transactions are recorded as and when they occur irrespective of actual inflow or outflow of cash भन्छ कि। भनेको क्यासको एक्चुअल इन्फ्लो आउटफ्लो हुनु नै पर्दैन, ट्रान्जेक्सन ह्यापन भयो भने त्यसलाई रेकर्ड गर्ने भन्ने हुन्छ व्यावसायिक लेखामा। दायित्व सिर्जना हुन्छ, पैसा तिरिसकेका छैन, दायित्व सिर्जना भयो, त्यसलाई रेकर्ड गर भन्छ कि व्यावसायिक लेखामा। तर यता गभर्मेन्ट अकाउन्टिङमा के भन्छ भन्दाखेरि पैसाको कारोबार भएपछि मात्रै रेकर्ड हुन्छ जेसुकै कुराको नि भन्छ कि। भनेको यदि हामी सरकारी लेखामा आयौँ भने त्यो नगदमा आधारित लेखा हो, त्यही कुरा हामी व्यावसायिक लेखामा आयौँ भने त्यो प्रोदभावी लेखा हो।
एउटा नगदमा आधारित, एउटा प्रोद्भावी। अहिले तपाईँले लेखाका यी सिद्धान्तमा जुन जुन तिनवटा सिद्धान्त याद गर्नुभयो अहिले हाम्रो विकल्पबाट, अर्को एउटा विकल्पमा के लेख्नु होला भन्दाखेरि नगदमा आधारित पनि लेख्नु होला। नगदमा आधारित पनि के हो?
ए हजुर सर,
एउटा सरकारी लेखा प्रणालीको सिद्धान्त हो, सरकारीको है।
सिद्धान्त
सरकारी लेखा प्रणालीको सिद्धान्तमा नगदमा आधारित पनि हो भने प्रोद्भावी यता व्यावसायिक लेखाको हो, अब
कमर्सियल व्यावसायिकतिर।
व्यावसायिकतिर हो। अब त्यो बाहेक अरू कुराहरू त्यो जुन तिनवटा सेयर गर्नुभएको छ त्यो तिनवटा चाहिँ दुईतिरकै हो।
यो व्यावसायिक र यता सरकारी दुवैको सर।
व्यावसायिक सरकारी दुवैको हो त्यो तिनटै अप्सन। तर त्यो सम्पत्ति र दायित्व मात्रै भनिरहँदाखेरि त्यो कसैको पनि होइन
ए हजुर सर, हजुर।
है। ल नेक्स्ट क्वेसन।
यो सिङ्गल एकाउन्टिङ हजुरले एकदम राम्रो इक्जाम्पल दिनुभयो सर। यो पसलहरूले राख्नेवाला डाइरेक्ट यतिको सामानको यति पैसा, अनि डबल चाहिँ गरेपछि सर सरकारी कार्यालयमा आफ्नै एकाउन्टिङमै दुवै साइड डेबिट र क्रेडिटलाई भन्न खोजेको कि कस्तो हो सर?
हो, डेबिट र एक्ज्याक्टली डेबिट क्रेडिटै हो।
दोहोरो पनि छ।
त्यसको ट्रान्जेक्सनको इफेक्ट डेबिट र क्रेडिटमै हुन्छ भन्ने नै हो, डेबिट क्रेडिटै हो डबल इन्ट्री भनेकै।
ए ए ए हजुर सर, एक्ज्याक्टली।
डेबिट एउटा कुरा डेबिट हुँदा अर्को कुरा क्रेडिट हुन्छ, ठिक हो।
ए हजुर सर।
नेक्स्ट क्वेसन सकियो हाम्रो अप्सनहरू चाहिँ, मतलब क्वेसन सकियो।
जैविक विविधता संरक्षणको लागि के आवश्यक छैन?
जैविक विविधता संरक्षण हाम्रो पाठ्यक्रममा छ, के आवश्यक छैन छ हाम्रो क्वेसन। अप्सन भन्नु साथी।
Option number 1, carbon foot घटाउन,
कार्बन फुटप्रिन्ट घटाउन, ठिक छ। खमा जानुस्,
अनुकूलन योजना बनाउन,
ठिक छ। गमा जानुस्,
उत्थानशील क्रियाकलाप गर्न,
घमा जानुस्,
चिकित्साको उत्पादन बढाउन।
ठिक छ। अप्सनको ट्रु अप्सन अथवा राइट के छान्नुभयो तपाईँले?
मैले चाहिँ घको चिकित्साको उत्पादन बढाउन छानेछु सर।
चिकित्सकको उत्पादन बढाउन छान्नुभयो। अरू साथीहरूले के छान्नुभयो?
त्यही सर, घ नम्बर।
त्यही सर।
अरू नेक्स्ट त्यही छान्नुभयो सबैले, प्रायले त्यही हो। योभन्दा फरक अप्सन कसैले छान्नुभयो? कोही हुनुहुन्छ योभन्दा फरक?
सर कार्बन फुटप्रिन्ट घटाउन।
ल, कार्बन फुटप्रिन्ट घटाउन है त। ल सुन्नुहोस् है त, कार्बन फुटप्रिन्ट घटाउन। अब मानव यो विषयमा थाहै छैन भने पनि कार्बन घटाउने भनेको छ नि त, हेर्नु न, कार्बनको घटाउने, फुटप्रिन्ट एकछिन नबुझे पनि के कार्बन घटाउने, कार्बन रिलेटेड ग्यासियस एलिमेन्टहरू घटाउने होइन त, जलवायु जैविक विविधता संरक्षणको लागि घटाउनु परेन त। कार्बन डाइअक्साइड, मिथेन, क्लोरोफ्लोरोकार्बन अनि यस्ता ग्यासियस एलिमेन्टहरू धेरै भए, यसले गर्दाखेरि वायुमण्डल ओजोन लेयरसम्म डिप्लिसन जस्तो कुराहरू भयो, जसले सिङ्गो जैविक विविधता, प्राणीको, वनस्पतिको यस्तो यसमा विविधता ल्यायो। यो त इन्भाइरोमेन्टको लागि चाहिँ एकदम हार्मफुल भयो भनेर हामीले पढिरहेको होइन त। त्यसैले कार्बन फुटप्रिन्ट घटाउन भन्ने कुरा आवश्यक छ। कार्बन फुटप्रिन्टले के मिनिङ बुझाउन खोजेको भन्दाखेरि नै धेरैभन्दा धेरै कार्बन फुटप्रिन्टको टेक्निकल मिनिङ के हो भन्दाखेरि रिड्युस यो कार्बन फुटप्रिन्ट भन्छ के भनेको हामीले गर्ने गतिविधिमा कार्बनको कमभन्दा कम उत्सर्जन अथवा उत्सर्जन नहुने गतिविधि गरियो भने कार्बन फुटप्रिन्ट घटाएको हुन्छ कि। म भिगन भएँ भने अथवा म आजको दिनमा नन भेज हो, भेज मात्रै भएँ भने मैले कार्बन फुटप्रिन्ट घटाउनको लागि भूमिका गरेको ठहर छ कि, एउटा भूमिका गरेँ कि म नन भेज मात्रै हुँदाखेरि मैले कार्बन फुटप्रिन्ट घटाउन एउटा चाहिँ जिम्मेवार भूमिका गरेँ कि। कुरा बुझिहाल्नुभयो नि, अरू व्याख्या गर्नै परेन नि होइन।
ए हजुर सर, त्यसो।
मैले बाइक चढ्नुको साटो मैले साइकल चढेर हिँडेँ भने मैले कार्बन फुटप्रिन्ट घटाउनको लागि भूमिका गरेको भयो कि। क्लियर
यो सर।
हो? कार्बन फुटप्रिन्ट त घटाउनु पर्दैन त जैविक विविधता संरक्षणको लागि। जब मैले बाइक चलाउनुको साटो साइकल चलाएर हिँडेँ भने यसले जैविक विविधता संरक्षणमा योगदान पुग्दैन त?
पुग्छ।
पुग्छ। भनेपछि यो अप्सन त होइन अथवा आवश्यक छ यो है। त्यस्तै गरेर अनुकूलन योजना, एड्याप्टेसन प्लान पनि बनाउनु पर्छ। अनुकूलन भनेकै जलवायु विविधता संरक्षणको लागि बनाइने एड्याप्टेसन प्लान के है, यो लोकल लेभलको, सेक्टोरल लेभलको, नेसनल लेभलको यस्ता योजनाहरू पनि बनाउन आवश्यक छ। त्यस्तै गरेर उत्थानशील क्रियाकलाप, रिजिलियन्ट एक्टिभिटी भनेको, र उत्थानशील क्रियाकलाप भनेको मैले चाहिँ अब लङ टर्मको लागि जस्तो उत्थानशील भनिरहँदाखेरि यहाँ के हो भन्दाखेरि जस्तो नदी रिभरहरू ट्रेनिङहरू गर्ने है त, त्यस्तै गरेर घरहरू बनाउँदाखेरि पनि भोलिको दिनमा कङ्क्रिट हुने गरेर नबनाइकन चाहिँ माटोको घरहरू बनाउने उदाहरणको लागि है त। अब त्यो पोसिबल होला नहोला, तर उत्थानशील क्रियाकलापमा यस्ता जे जे कुरा गर्दा, जस्तो चाहिँ मैले घर बनाएँ अनि अगाडि मेरो भएभरको आँगन सबै ढलन नगर्ने, मैले के गर्ने, त्यो आँगनमा चाहिँ ढलन नगरिकन बरु पानी राम्रोसँग चाहिँ त्यो तल एब्जर्ब हुने गरेर चाहिँ स्पेसहरू त्यस्तो राखिदिने, यस्ता कुराहरू। त्यो उत्थानशील क्रियाकलाप भनेको त्यो यहाँहरूले बुझिहाल्नुभयो नि, यहाँहरू विज्ञानको विद्यार्थी हो नि त है, मैले भन्दा धेरै यहाँहरूले बुझ्नुहुन्छ यो कुरा। उत्थानशील क्रियाकलाप पनि गर्नुपर्छ भनेपछि घको चिकित्सकको उत्पादन बढाउने कुरा र जैविक विविधता संरक्षणको कुरा प्रत्यक्ष त अब रिलेटेड छैन होइन। चिकित्सकको उत्पादन बढाएपछि मान्छे स्वस्थ हुन्छन्, स्वस्थ मान्छेले मात्रै जैविक विविधता संरक्षणको कुरा बुझ्छ अनि बल्ल जैविक विविधता संरक्षण हुन्छ भन्नु होला यहाँहरू। त्यो त अप्रत्यक्ष त भयो है त, प्रत्यक्ष त यो आवश्यक छैन। त्यसैले कुनै कुनै क्वेसन चाहिँ अलिकति सुन्दाखेरि कमेडी जस्तो पनि लाग्छ, तर के गर्ने, रियालिटी हामीलाई प्रश्नहरू यस्तै यस्तै बनिदिन्छन् है त। नेक्स्ट क्वेसन
ए हजुर सर। कार्बन फुटप्रिन्ट घटाउनु भयो सर होइन, यसको राइट एन्सर।
हो, होइन होइन, यसको एन्सर चिकित्सकको उत्पादन बढाउनु भयो, अन्तिम भयो नि। कार्बन फुटप्रिन्ट घटाउन त पर्यो नि जैविक विविधता संरक्षणको लागि
ए एकदम सर, एकदम।
है। त्यो फर्स्टका तिनवटा कुरा त हामीले लगातार भनिहाल्यौँ, त्यो कुरा चाहिँ आवश्यक छ है, घटाउन आवश्यक छ, योजना बनाउन आवश्यक छ, उत्थानशील क्रियाकलाप गराउन आवश्यक छ, तर घर नम्बर आवश्यक छैन यहाँनिर। Next question.
Lumbini प्रदेशको सम्बन्धमा सही विकल्प छान्नुहोस् भन्ने छ सर, होइन?
ठिक छ।
अप्सन ए, प्रदेशमा तराईका जिल्ला मात्र समेटिएका छन् या समेटिन्छन्। अप्सन बी, 2078को जनगणना अनुसार प्रदेशको जनसङ्ख्या करिब 1 करोड 1 लाख छ। अप्सन सी, प्रदेशको राजधानी बुटवल हो। अप्सन घ, प्रदेशको सिमाना सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेशसँग जोडिएको छ भनेको छ।
के हो यो क्वेसनको एन्सर?
यो घ प्रदेशको सिमाना Sudurpashchim, Karnali,
Option D.
option D हो।
गण्डकी र बागमती। हजुर,
ल, सबैले अप्सन डी लगाउनु भयो।
सर,
मैले त त्यही लगाएको।
हजुर,
लुम्बिनी प्रदेशले बागमतीसँग सिमाना जोड्छ र?
याद गर्नु होला त, जोड्छ कि जोड्दैन?
बागमतीसँग त छैन होला सर।
यता सुस्ताबाट जोडिन्छ जस्तो लाग्छ।
जोड्दैन नि सर।
सुस्तातिरबाट जोडिन्छ होला सर।
त्यहाँ त बिचमा गण्डकी नै पर्छ होइन र?
लुम्बिनी त
गण्डकी आखिर जोडियो त, पल्लोपट्टि त पर्सा पर्यो, पर्साको छोरी छोरी आउँछ नि त।
गण्डकी बागमती छुँदैन होला। नवलपरासी
छुँदैन सर, त्यसमा त बागमती त लुम्बिनीले छुँदैन जस्तो लाग्छ।
नेपालको
यहाँको अब
छुँदैन।
बेस्ट अप्सन चाहिँ
नेपालको म्यापमा लुम्बिनी प्रदेश हेर्नु भएको छ यहाँहरूले?
हजुर सर।
हजुर सर।
हजुर सर।
म्यापमा हेर्न पर्यो। तपाईँहरूलाई चाहिँ के लाग्यो भन्ने कुरा एक नम्बर कुरा भयो। दुई नम्बर कुरा के हुन्छ भन्दाखेरि तपाईँले लुम्बिनी प्रदेशको म्याप हेर्नु भएको छ कि छैन अहिलेसम्म भन्ने कुरा हुन्छ।
छोएको छ।
छोए छैन होला सर।
एउटा कुरा म यहाँहरूको अगाडि देखाउँदैछु है त, अनि आफैले एन्सर निकाल्नु होला है।
दाउन्नेदेखि त
राइट अप्सन नै घको हुन्छ क्या सर यो त।
बागमती छुँदैन होला सर।
1 करोड जनसङ्ख्यै छैन, 51 लाख समथिङ हो जनसङ्ख्या।
ए नम्बरको पनि त मिल्छ सर, तराईको जिल्ला मात्रै समेटिन्छ।
होइन, यो मिल्दैन, प्रदेश राजधानी बुटवल पनि होइन।
त्यसमा त पहाडको जिल्ला पनि त पर्छ नि।
त्यही त भएन नि त, अप्सन भएन र त। प्रदेशको सिमाना सुदूरपश्चिमसँग जोडिएको छ, पश्चिमतिर गयो भने होइन, अनि कर्णालीसँग जोडिएको छ दाङदेखि उतातिर होइन, सल्यानसँग जोडिएको छ उता, अनि गण्डकीसँग जोडिएको छ।
ल हेर्नुहोस् त, म्यापदेखि
न
बागमतीसँग जोडिन्न सर।
ल हेरौँ, यो हेरौँ हजुर, हेरौँ।
ल हेर्नुहोस् त,
यी चाहिँ त जोडिएको छ नि त।
छैन त, अलिकति यहाँ छ त ऊ, हेर्नु न।
होइन भन्नुहोस् है, रियल म्याप हेरौँ है त। यो नक्सा यस्तो बनाएको रहेछ, यो म्याप हेरौँ है त।
ल जोडिएको छ नि त,
सबसे बटममा जोडिया छ सर।
जोडिएको छ। अनि
है।
यो मैले उहिले हामीलाई थाहा थियो भन्नु।
ल हेर्नुहोस् त,
जोडिएको छ सर, यो पर्साको ठोरीसँग जोडिन्छ क्या सर, यस्तै भने जस्तो लाग्छ क्या मलाई। पर्सा जिल्लाको ठोरीसँग, पर्सा भन्छ त्यो के अरे चितवनको।
ल देखिन्छ होइन म्याप?
देखिरहेको सर।
ल हेर्नुहोस् है, लुम्बिनी प्रदेश यो प्रदेश हो, रातो लागेको होइन। यसमा अब सुदूरपश्चिम त भइहाल्यो, म पनि क्लियर हुनलाई हेर्दैछु कि सुदूरपश्चिम त भइ नै हाल्यो है। सुदूरपश्चिम कसरी भयो भने स्टेट नम्बर 5 भनेपछि 6 नभने सरी
बर्दियासँग जोडिन्छ। बर्दिया र कैलाली
कैलाली भनेको सुदूरपश्चिम भयो होइन, धनगढी हो।
र बर्दिया। हजुर सर।
अनि बर्दिया त ऊ हो नि, बर्दिया त आफै
लुम्बिनी प्रदेश सर।
लुम्बिनी।
लुम्बिनी प्रदेशै हो नि है, बर्दियासम्म लुम्बिनी प्रदेश हो।
त्यो त बर्दिया र कैलालीको सीमा हो।
बर्दिया कर्णाली जोडियो, ठिक छ, यो त भइहाल्यो। यता कुरा यतामा त समस्या भएन होइन, हामीलाई यहाँ हो होइन अब समस्या सुरु हो।
बागमतीमा मात्रै हो सर समस्या।
हो, एक त चितवनसँगै जोडिएको देखियो है, हेर्नुहोस् त चितवनसँग जोडिएको देखियो एक, अर्को कुरा चितवनसँग जोडिएको देखिन्छ है त, यो फिगरले त्यो देखिन्छ, ठिकै छ।
चितवनसँग जोडिन्छ क्या सर।
यसमा अब हामीले के चाहिँ गरौँ भन्दाखेरि लुम्बिनी प्रदेशको सिमाना कहाँ कसरी, अझ मैले अहिले तपाईँहरूलाई म्याप देखाएँ नि, यस्तो कुराको एन्सर चाहिँ सही तरिकाले कहाँ पाइन्छ भन्दाखेरि खोज्ने तरिका है त। कहिलेकाहीँ प्रश्नहरू कन्फ्युजन पनि हुनुपर्छ कि है। ओसिएमसिएम यस्तो यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भन्छ यस्ता कुराहरू, हेर्नुहोस् है त, तपाईँहरूले आफैले पनि खोज्ने बानी गर्नुहोला है। किन इन्टरनेट यो कनेक्ट भएन है, हेर्नुहोस् है, हो यहाँ लेखेको हुन्छ, ल हेर्नुहोस् त, रूपन्देही, कपिलवस्तु, कर्घाखाँची गर्दै गर्दै तराईमा यति, यसमा यति, गण्डकी प्रदेशको के अरे लुम्बिनी प्रदेशको जनघनत्व भन्दै भन्दै गयो है।
सर तर बागमती चाहिँ देखाएको छैन नेटमा हेर्दा पनि।
नेटमा हेरेर देखा
सर यसमा हेर्नु न, मैले त यो सङ्घीय नेपाल भन्ने एउटा एप छ, त्यसमा एकदम क्लियर छ।
के त्यसमा रहेछ कि रहन्छ, छ कि छैन देखाएको छैन।
छैन सर त्यसमा।
लुम्बिनी र बागमती, के अरे लुम्बिनी र कुन जोडिँदैन भन्यो अरे हामीले अहिले?
हजुर। बागमती।
लुम्बिनी र बागमती जोडिँदैन भन्यौँ, ठिक छ। ल यो क्वेसनको एन्सरलाई के गरौँ भन्दाखेरि आउट अफ अरू अप्सन त तपाईँहरूले हटाइहाल्नु भयो, यसमा त समस्या छैन होइन।
हजुर।
एउटा अप्सन पिक गर्नु पर्यो भने कुन अप्सन पिक गर्नुहुन्छ? नो डाउट यो अप्सन पिक गर्नुहुन्छ। यद्यपि अहिले हामीलाई बागमती छ छैन भन्नेमा चाहिँ क्लियर कन्फ्युजन क्रिएट भयो, तर यी कुरा त अफकोर्स हुँदै होइनन् नि त होइन।
हजुर सर।
हजुर क्लियर छ नि होइन? बागमतीको हकमा तपाईँहरूले बागमतीको हकमा अब बागमती मैले चाहिँ जोडिन्छ भन्ने ठानेर राखिहालेँ, अब अहिले साथीले एकजनाले जोडिन्छ भन्नुभयो, तर आधिकारिक रूपमा त जोडी अथवा स्पेसिफिक छ, यसको त रियल छ एउटा कुरा, जस्तो यो फलानु ठाउँमा मैले चाहिँ जोडिँदैन भनेकै भेटेँ भन्नुभयो, अर्को म्याडमले त्यस्तै गरेर सेयर गर्नुभयो, ठिक छ।
हजुर सर, क्लियर छ।
जोडिँदैन भने हामी बागमतीलाई हटाउँला, केही छैन, हाम्रो माइन्डबाट पनि हटाउँला, यहाँबाट मात्रै होइन है त। त्यो चाहिँ हामीले आइडिया बनाउनको लागि अथवा बागमती जोडिँदो रहन्छ है भनेर नलेजको लागि पनि हामीलाई अहिले डिस्कसन भएको सेयर भएको कुरा इम्पोर्टेन्ट भयो। त्यो बाहेक अरू एबिसी अप्सन त झन् तराईका जिल्ला मात्रै हुँदै होइन, पहाडका जिल्लाहरू पनि छन्। 1 करोड त हुँदै होइन, यसको आधा छ जनसङ्ख्या, अहिले तपाईँले सेयर गर्नुभएको छ 51 लाख हाराहारी छ। राजधानी बुटोल त हुँदै होइन, भनेपछि
51 लाख 1 लाख
दाङ।
सुदूरपश्चिम कर्णाली गण्डकीसँग जोडिएको छ भन्ने अप्सन तपाईँहरूको लागि टिक लाउने अप्सनको रूपमा परीक्षामा आउन सक्ला।
51,000।
बागमतीसँग जोडिने नजोडिने सम्बन्धमा चाहिँ मलाई पनि अब तपाईँहरूले यति कुरा गरेपछि जोडिँदैन नै भन्ने लाग्यो, यद्यपि यसलाई फर्दर कन्फर्म गरौँला हामीले भोलिको क्लासमा, अथवा तपाईँहरूले पनि मलाई सुनाउनु होला, सर यहाँनिर जोडिँदो रहेछ अथवा यो त कन्फर्म जोडिँदो रहन्छ नि भनेर सुनाउनु होला है त। यो कुरालाई लिएर वरि हुनु पर्दैन है त, सरले त हामीलाई उल्टो उल्टो सेयर गर्नुभयो भन्ने नठान्नु होला है। ल अर्को
सर सपोज इक्जाममा यही क्वेसन आयो भने अनि हामीले एन्सर चाहिँ कुन टिक लाउने त? गण्डकी नै?
बेस्ट अप्सनै यही हो सर, बेस्ट अप्सनलाई हान्नुपर्ने हुन्छ।
यो अप्सन आयो भने अब यस भर्सक रङ अप्सनमा क्वेसन आउँछ, रङ अप्सन सहितको क्वेसन आउँछ भनेर इमेजिनै नगरौँ एक नम्बर है। अब यही क्वेसन आयो भने मैले चाहिँ घ लगाउने, है त। मैले किन घ लगाउँथेँ भन्दाखेरि कन्फ्युजन त मलाई यहाँनिर हुन्थ्यो। अब बागमती मैले जानी जानी चाहिँ कस्तो उल्टो त लाउन मन लाग्थेन मलाई, तर यी माथिका कुराहरू त झन् डाइरेक्टली चाहिँ काटिहाल्छन् भनेपछि यो चाहिँ त्यस्तै त्रुटिवश भयो होला भन्ने एउटा विवेक पनि प्रयोग। इक्जामको बेलामा यो त आउँदैन, अहिले पो छलफल गरेर यस्तो सोच्न भ्याइयो भन्नु होला, तर इक्जाममा रङ क्वेसनै आउँछ भन्ने नसोचौँ हामी है त। मैले पो रङ गरे हो त, मैले पो रङ गरेँ त, तपाईँलाई लोकसेवा आयोगले त रङ गर्दैन नि त है।
हजुर सर।
ल नेक्स्ट क्वेसन।
अर्को सर, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल सरकारसँग सम्पर्क गर्दा कुन मन्त्रालय मार्फत गर्ने व्यवस्था रहेको छ भन्ने छ सर। गृह मन्त्रालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय।
अप्सन।
यति हो सर चारवटा अप्सन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल सरकारसँग
सम्पर्क गर्दा कुन मन्त्रालय मार्फत गर्ने व्यवस्था रहेको छ?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसरी आयोगले सम्पर्कको लागि को मार्फत सम्पर्क गर्ने भनेर खुलाइदिएको छ भने
सम्पर्क त डाइरेक्ट गर्नु होइन नि।
नेपाल सरकारसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्पर्क गर्न पर्यो भने मा अप्सन मात्रै राखिदिएको छ, मतलब कोही पनि होइन, यो हो ऊ हो भनेर लेखाएको छैन।
नै सर, अप्सन मात्रै हालिदिएको छ सर। गृह मन्त्रालय चारवटा अप्सन, अर्थ र सङ्घीय र प्रधानमन्त्री तथा मन्त्री परिषद।
नेपाल सरकारसँग भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनौँ त्यसो भए है।
हजुर सर।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो यसको उत्तर है त, अप्सन अनुसार है।
ए ए हजुर सर, यो फेरि कसैको अन्डरमा त रहँदैन सर, होइन?
अन्डरमा रहँदैन, यो स्वतन्त्र स्वायत्त हो है।
ए जस्तो यो राष्ट्र सतर्कता केन्द्र फेरि यो प्रधानमन्त्री तथा मन्त्री परिषदकोमा।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहन्छ त्यो चाहिँ
ए हजुर सर।
है। यिनीहरूको प्रकृति छुट्टै हो, काम छुट्टै हो है, तर गोल त अल्टिमेटली सबै इन्टिटीको, सबै निकायको, देशका सबै निकायको गोल त उही हो, राष्ट्रहित हो, संविधानको रक्षा हो, यस्ता कुराहरू हुन् है त। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक आयोग हो, संविधानमा त्यसको परिभाषा छ। सतर्कता केन्द्र भनेको फेरि वाचडग जसरी अथवा प्रधानमन्त्री मन्त्री परिषद कार्यालय अन्तर्गत रहेर काम गर्ने निकाय हो। ठिक छ, नेक्स्ट क्वेसन।
तलका ल ल भन्नु सिस्टर, भन्नु।
तलका मध्ये तलका मध्ये कुन पछिल्लो एक वर्षमा सार्वजनिक गरिएका नेपाली चलचित्र हुन्? एमा जिग्रा, बीमा फर्की फर्की, सीमा साम्बला, डीमा छक्का पन्जा 5।
के हो यसको उत्तर?
साम्बला हो कि सर?
छक्का पन्जा 5।
छक्का पन्जा।
सार्वजनिक गरिएको नेपाली यसो यसलाई यो क्वेसन हुन् भनेर आयो तपाईँहरूलाई, होइनन् भन्नेमा चाहिँ हुनुपर्ने हो है।
छक्का पन्जा।
खासमा यो जिग्रा भन्ने एउटा इन्डियन फिल्म थियो, हिन्दी फिल्म छ है।
हजुर सर।
यो फर्की फर्की साम्बलाहरू भनेको पछिल्लो आवरमै आएका क्वेसन के अरे चलचित्रहरू हुन्।
जिग्रा।
त्यसैले यसमा चाहिँ कुन होइन भन्नेमा चाहिँ सोध्न खोजेको यसले है। कुन हो भन्दा पनि यहाँ कुन होइन भन्दा नै सुहाउँछ र प्रश्न पनि त्यसरी सुहाउँछ, उत्तर पनि त्यसरी मिल्न जान्छ। यहाँहरूले त्यसरी याद गर्नु होला है। कतिपय कुरा हतारमा तयार गर्दाखेरि पनि तलमाथि हुन गएको हो, त्यसैको लागि नै हामी अहिले डिस्कसनमा छौँ है त। एउटा यसको आधारमा तपाईँहरूले के गर्ने भन्दाखेरि यही क्वेसन परीक्षामा आउने होइन, यसको आधारमा के चाहिँ आइडिया बनाउने भन्दाखेरि कस्ता कस्ता खालका कस्तो कस्तो सेरोफेरोको क्वेसनहरू आउँछ, कसरी क्वेसनहरू डिजाइन हुन्छ, क्वेसनको प्रकृति, शैली अनि यसले समेट्ने कुराहरूको लागि हामीले डिस्कस गरेको हो। क्वेसन बुझ्नुभयो, एन्सर बुझ्नुभयो है त।
एकदम सर।
ल नेक्स्ट।
अनुक्रमणिका भने के हो सर? अनुक्रमणिका केसँग सम्बन्धित छ भन्ने छ?
अनुक्रमणिका भनेको इन्डेक्स फाइलिङसँग, यो फाइल म्यानेजमेन्ट अभिलेख व्यवस्थापनसँग सम्बन्धित छ। इन्डेक्सिङ भनेको अनुक्रमणिका भनेको हामीले कहिलेकाहीँ चाहिँ के गर्छौँ, तपाईँको ल्याब रिपोर्टहरूको लागि तपाईँले चाहिँ फाइलमा राख्नुभयो, मानौँ कम्प्युटर सिस्टमलाई एकछिन बिर्सिएर अब फाइलिङमा जानुभयो, दराजभरि फाइल छ, दराजभरि फाइल छ। अब फाइल कुन फाइल निकाल्ने त? ट्याक्क एउटा पेसेन्टको चाहिँ इन्फर्मेसन निकाल्न पर्यो भने कुन फाइल निकाल्ने त? पेसेन्टको नामको आधारमा हो कि पेसेन्टको त्यो दर्ता रजिस्ट्रेसन मितिको आधारमा हो कि केही न केही त हुन्छ नि।
हजुर सर, हजुर।
तपाईँसँग भएको फाइलमा के गर्नुहुन्छ तपाईँले भन्दाखेरि ए लेख्नुहुन्छ एउटामा, एउटामा बी लेख्नुहुन्छ, एउटामा सी लेख्नुहुन्छ, एउटामा डी लेख्नुहुन्छ, एउटामा ई लेख्नुहुन्छ, एउटामा एफ लेख्नुहुन्छ, गर्दै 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 एउटामा एक्स वाइ जेड एउटैमा लेखिदिनुहुन्छ, एक्स वाइ जेडको कम नाम होला भनेर उदाहरणको लागि, क्यु र आरको एउटैमा लेख्नुहुन्छ।
अँ,
गर्दाखेरि जम्मा जम्मी 20वटा 22वटा तपाईँको फाइल हुने भयो। त्यो 22वटा फाइलमा अब जो पेसेन्ट आउँछ नि, मानौ अनिता आउनुभयो, मानौ अर्को चाहिँ रबिन आउनुभयो।
हजुर सर।
अब अनिता आउनुभयो भने तपाईँले कुन निकाल्नुहुन्छ फाइल? ए फर अनितावाला फाइल निकाल्नुहुन्छ फर इक्जाम्पल के।
त्यस्तो कुरालाई हामी अनुक्रमणिका भन्छौँ, कुनै एउटा निश्चित शैलीमा फाइल म्यानेजमेन्ट गर्ने कुरालाई। त्यसैले अनुक्रमणिका केसँग सम्बन्धित छ भन्यो भने यो डेटा किपिङसँग, फाइल म्यानेजमेन्टसँग सम्बन्धित छ। Next question.
दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको प्रधान कार्यालय कहाँ छ?
काठमाडौँमा छ, नेपालको काठमाडौँमा छ है त। नेपालको काठमाडौँमा सार्कको हेड अफिस छ। 1985तिर स्थापना भएको सार्कको नेपालसहित विभिन्न 8वटा देश सदस्य छन्। यसको हेड अफिस काठमाडौँमा छ नेपालको। अहिले चाहिँ सार्कको एक्टिभिटीहरू अलिकति लेस अथवा त्यति सक्रियतापूर्ण सार्कको गतिविधिहरू सञ्चालनमा छैन। यद्यपि सार्कका सङ्गठनहरू, सार्कका निकायहरू, सार्कको जस्तो नेपालमै पनि क्षयरोग केन्द्र छ भनौँ न, यस्ता यस्ता कुरा अर्गनाइजेसनहरूले चाहिँ फेरि काम गरिरहेको अरेको सिनारियो पनि छ। तर SAARC itself as a regional कोअपरेसनको एउटा अर्गनाइजेसन, यसले चाहिँ राम्रोसँग अथवा नियमित रूपमा काम गर्न सकेको छैन पछिल्लो आवर, विशेष गरी यो इन्डिया पाकिस्तानभित्रको चाहिँ कन्फ्लिक्ट जस्ता कुराहरूले गर्दाखेरि सार्क अहिले त्यति सक्रिय चाहिँ छैन। सायद यति यति नै होला तपाईँहरूलाई क्वेसन, अरू केही छ?
अर्को सर, यो चिठी पत्र बुझाउँदा प्रयोग हुने किताब कुन हो भनेको छ सर, होइन?
छ सर, तिन चारवटा।
यो चलानी किताब, दर्ता किताब, परिचर किताब र अभिलेख किताब।
चिठी पत्र बुझाउँदा पठाउँदा चाहिँ चलानी भनेको थियौँ के अरे हामीले है, त्यहीलाई भन्न खोजा होला बुझाउँदा भनेर है।
बुझाउँदा भनेपछि हामीले अरू ठाउँमा बुझाउने हो सर।
चिठी पत्र डिस्प्याच गर्दाखेरि चाहिँ चलानी हो, डाउटै छैन। अब यसले बुझाउँदा भन्नाले के, दर्ता, चलानी, परिचर र अर्को के भन्यो?
हाम्रो अभिलेख किताब सर।
अभिलेख किताब पनि अब मिल्दोजुल्दो छ है। ठ्याक्कै यसले भन्न खोजेको मैले बुझिनँ। एकचोटि यसको एन्सर कतै लेखाएको छ भने मलाई सुनाउनु होला त।
ए, एन्सर त छैन सर, क्वेसन मात्र छ यो। अब बुझाउँदा
यसको खोज्नु होला, एकचोटि खोज्नु होला अनि आगामी क्लासमा सेयर गर्नु होला। Next question.
नेपालको संविधानको भाग 5मा के बारे उल्लेख छ?
सर अनि चिठी पत्र आएपछि
नेपालको संविधानको
भाग 5मा के बारे उल्लेख छ?
भाग 5 दुईटा बाँकी रहेछ। ल ठिक छ, दुईटा डिस्कस गरौँ अनि आजलाई यति नै गरौँ। आज क्वेसन डिस्कसनमा हाम्रो टाइम गयो है, ठिकै छ, यसलाई पनि हामीले प्रोडक्टिभ लिनुपर्छ किनकि यो यस्तै यिनै क्वेसनहरूसँग डिल गर्नु छ इक्जाममा होइन। त्यसैले this discussion is of course healthy one है। यो संविधानको भाग 5मा के छ सबैले बुझ्नु भएको छ होइन? के छ?
एकदम सर, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड।
राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड।
Next question.
Sir यो कार्यालयमा के चिठी आउँदा पहिला के गरिन्छ सर, दर्ता कि तोक आदेश?
सुरुमा तोक आदेश लगाउने अनि दर्ता गर्ने। कसो भन्नु पर्यो? कार्यालयमा चिठी आएपछि होइन?
हजुर सर, पहिलो प्रक्रिया के हो भनेर क्वेसन आएको थियो सर। पहिला दर्ता अनि तोक आदेश।
पहिला तोक आदेश नै हो, पहिला तोक आदेश नै हो है, अनि दर्ता हो।
अनि
किन भन्दा दर्ता पनि कहाँ कुन शाखामा कसरी गर्ने भन्ने हुन्छ, त्यसको लागि तोक आदेश इम्पोर्टेन्ट हुन्छ है त।
ए ए ए
सुरुमा चिठी आउने बित्तिकै त्यो चिठी कसको हो, अथवा श्रीमान सचिवज्यू भनेर आएको छ कि श्रीमान कार्यालय प्रमुख भनेको छ कि अथवा श्री फलानु कार्यालय अथवा मन्त्रालय मात्रै भनेको छ कि है, एकचोटि हेरिन्छ।
हजुर सर।
तर हेरेपछि त्यो सम्बन्धित चाहिँ भनौँ न कार्यालय प्रमुखले अथवा मन्त्रालयको सचिवले त्यो चिठी हेरिसकेपछि के गर्नुहुन्छ भन्दाखेरि श्री प्रशासन अथवा श्री आर्थिक, श्री फलानु भनेर त्यो चिठीको आधारमा फलानालाई तोक दिनुहुन्छ। तोक दिइसकेपछि अनि त्यसको आधारमा बल्ल दर्ता हुन्छ कि। ठुलो अर्गनाइजेसनमा एकै ठाउँमा सबै दर्ता नहुनसक्छ, शाखा महाशाखा पछि दर्ताहरू हुनसक्छ, प्रकृति वाइज फरक फरक दर्ता हुनसक्छ। त्यसैले पहिला त्यो चाहिँ तोक आदेशको आधारमा अनि फर्दर दर्तामा जान्छ है। याद इम्पोर्टेन्ट छ नै यी कुराहरू। उहाँले सोधेको क्वेसन तपाईँलाई नचाहिने भन्ने हुँदैन है। ठ्याक्कै यहाँ अहिले आएको कुरा यही क्वेसन चाहिँ भोलि जाँचमा आउन सक्छ त, त्यसैले इम्पोर्टेन्ट छ नै। हामीले छलफल गरेका अरेका कुरामा पर्लान्, तर सबै कुरा क्वेसन वाइज, क्वेसनलाई नै डिल गर्ने वाइज कभरेज नहोला नि त। कुनै कुरा क्वेसन मैले पनि आएन भनिरहेको छु नि त, यी रिजन के हो त? इम्पोर्टेन्ट छ नै यी विषयहरू। Next question.
Kapilvastu जिल्लामा स्थित तितौराकोट दरबार केसँग सम्बन्धित छ?
तिलौराकोट, तितौरा होइन है, तिलौराकोट दरबार केसँग सम्बन्धित होला?
शाक्य वंश र भगवान बुद्धको जीवनसँग।
शाक्य वंश र भगवान बुद्धको जीवनसँग, एकदमै ठिक छ है त।
सर, दाखिला भनेको के हो र?
दाखिला,
हजुर।
दाखिला भनेको रेकर्ड जस्तै कुरा हो। दाखिला भनेको चढाउने जस्तो कुरा हो। यसले रेकर्डलाई नै बुझाउनु खोजे हो। दाखिला गर्ने भनेको जस्तो चाहिँ केही कुरा ल्याएर प्रस्तुत गर्ने, पेस गर्ने, रेकर्ड गर्ने, चढाउने, इन्ट्री गर्ने जस्तो कुरा हो है।
हजुर सर।
सर एउटा अर्को छ त, तलको मध्ये कुन प्रसिद्ध तीर्थस्थल लुम्बिनी प्रदेशमा पर्दैन?
नेक्स्ट केही छ?
पर्छ पर्दैन हो।
ठिक छ, विकल्पहरू भन्नुहोस् त। विकल्पहरू।
मा कामख्या, तिलौराकोट, भैरवस्थान मन्दिर गुल्मी, त्रिपुरा सुन्दरी।
त्रिपुरा मन्दिर।
त्रिपुरा सुन्दरी यता पश्चिमतिर पनि छ, धादिङमा पनि छ, मैले सुनेको छैन। कतिपय कस्तो हुनसक्छ भन्दाखेरि अलिक रिस्की, जस्तो चाहिँ यहाँहरूलाई हेटौँडा एरिया थाहा छ भने हेटौँडामा पनि पाथीभरा छ कि होइन, तर हामी पाथीभरा कहाँ पर्छ भन्यो भने त उता ताप्लेजुङको पाथीभरामा टिक लाउँछौँ नि प्रायः होइन। त्यसै चाहिँ बेसिक इन्फर्मेसन भइरहँदाखेरि पनि रिस्क हुन्छ हुनलाई होइन।
हजुर सर,
अलिकति चलेको प्रचलित लार्ज स्केलमा जानेको गरेको हिसाबले चाहिँ यसको एन्सर त्रिपुरा सुन्दरी हो। तर त्यही त्रिपुरा सुन्दरी फेरि लुम्बिनीमा कतै चाहिँ सानो स्केलको, मतलब ठुलो हिसाबले पर्यटकीय महत्त्व नभएको ठाउँको हिसाबले नै हुनसक्छ है। अहिले चाहिँ मैले त्रिपुरा सुन्दरी चाहिँ एज ए राइट एन्सर तपाईँहरूलाई सेयर गरेको हो, पर्दैनमा पर्छमा अरू राखेको हो। महाकामाख्या म आफै पनि पुगेको छु है। महाकामाख्या भनेको तपाईँको त्यो बुटोलमा अहिले नयाँ लन्च गरेको चाहिँ दुईटा केबल कार मध्ये पुरानो चाहिँ त्यो सिद्ध बाबाको माथिबाट केबल कार चढेर जाने भनेको त्यो महाकामाख्या मन्दिरको दर्शन गर्नको लागि हो। पाल्पा पुगिन्छ त्यहाँबाट, भनेको रूपन्देहीबाट त्यहाँ केबल कार चढेर पाल्पा पुग्ने हो, त्यो छ त्यहाँ है। अनि अर्को तिलौराकोट त भइहाल्यो होइन।
ए
अनि अर्को भैरव स्थान के के भनियो हामीले होइन?
हजुर सर।
भैरव स्थान।
भैरव स्थान गुल्मी भनेर राखिदिएको नै मैले आफैले तपाईँहरूलाई गुल्मी भन्ने बित्तिकै रिफरेन्स हुन्छ, भैरव स्थान कहाँ पर्छ भन्दा भोलिको दिनमा नि गुल्मी भन्न पाउनु होला भनेर राखिदिइहालेको। गुल्मी भनेपछि नि यत्तिकै मिलिहाल्यो होइन, त्यो त हुने नै भयो गुल्मी नै तोकेर दिएपछि त होइन। अनि अर्को जुन बाँकी थियो त्यो त्रिपुरा सुन्दरी भनेको यता मैले धादिङमा पनि त्रिपुरा सुन्दरी याद गरेको छु। अर्को यता पश्चिममा ठ्याक्कै बैतडी अथवा कसैलाई याद छ त्रिपुरा सुन्दरी?
हजुर सर, बैतडी हो।
हो, बैतडीमा पनि त्रिपुरा सुन्दरी
डोटी सर, डोटी।
डोटी हो,
डोटी बैतडी कता छ, तर त्रिपुरा
बैतडी,
बैतडी हो,
सुन्दरी त यता हजुर, यता
बैतडीको दशरथ चन्द
बैतडी हुन्छ।
रोल्पामा पनि सानसानो मन्दिर छ क्या सर।
नगरपालिका हो। कहाँ छ भन्नुभयो अर्को सानसानो?
रोल्पामा पनि, रोल्पामा पनि छ सर, रोल्पाको खुङ्रीतिर पनि छ क्या
रोल्पामा छ भने त फेरि 5 नम्बर भयो होइन, लुम्बिनीमा भयो होइन।
है। सानो सानो मन्दिर छ, खासै त्यस्तो त हो।
हो, त्यसैले मैले यही कुरा सेयर गर्दै थिएँ कि यस्ता खालका क्वेसन भर्सक चाहिँ
यस्तो चाहिँ अब नाम राखेको हुन्छ क्या अब, विशेष गरेर अब प्रचलितलाई नै हामीले लिने भयो क्या सर यसमा त यस्तै खाले अप्सन भयो।
हो त्यहाँ त्यो एक्ज्याक्टली इक्जाममा आयो भने हो, इक्जाममा आयो भने त्यसरी डिल गर्नुपर्छ हेर्नुहोस् है।
हजुर।
अब प्रचलित त लुम्बिनीको लागि त्यो पनि प्रचलित चाहिँ हुनसक्छ, फेरि त्यसरी पनि विवेक त पुर्याउनु पर्छ। तर तपाईँहरूलाई यसरी कन्फ्युज हुने गरेर क्वेसन चाहिँ बनाइँदैन। सामान्यतया लुम्बिनीमा हामीले चाहिँ कस्ता कस्ता तीर्थस्थल छन् यहाँ जान्न पर्ने कुरा त्यो हो नि त। हाम्रो पाठ्यक्रमले हामीलाई सिकाउन खोजेको कुरा कस्ता तीर्थस्थल छन्, कस्ता धार्मिक केन्द्रहरू छन् होइन, कस्ता महत्त्वपूर्ण सांस्कृतिक अरू सम्पदाहरू छन्, पुराना धरोहरहरू छन् होइन, कुन राजाको किंवदन्ती छ, कुन चाहिँ शासकको किंवदन्ती छ, यी कुराहरू पनि तपाईँहरूले चासो दिनुहोस् है भन्नको लागि यो प्रश्न राखिया हो। जति पनि हामीले आज डिस्कस गऱ्यौँ यी कुरा एकदमै हेल्दी छन्, इम्पोर्टेन्ट छन्, तपाईँहरूको तयारीको लागि यिनले तपाईँको तयारीलाई परिष्कृत बनाउन भूमिका गर्ने नै छन्। कमिङ डेमा हामी अरू कुराहरू छलफल गर्ने गरेर आजलाई हाम्रो क्लास यतिमै सकाउँछौँ। Thank you, good time. तपाईँहरूले अलिकति पार्टिसिपेसन वाइज अलिकति लेखेका कुराहरू सेयर गर्ने, कपीमा लेखेका कुराहरू सेयर गर्नुभयो भने तपाईँहरूलाई मैले लेख्ने अथवा त्यो पढ्ने अर्ने बेलामा अथवा एमसिक्युजहरूकै तयारीलाई पनि अरू एड गर्न सक्छु। आजलाई चाहिँ हामी यति नै गरौँ। साथीहरू बिचमा एकजना दुईजना घट्ने अर्ने पनि भएको छ, त्यस्तो नहोस्, एकदमै चाहिँ सिरियसनेस चाहिन्छ पढ्ने बेलामा एटलिस्ट 2 घन्टा छुट्याइसकेपछि है त। आजलाई यति गर्दै मैले यहाँहरूसँग बिदा मागेँ है त।
सर एकैछिन, अस्तिको मेरो नोट आएको थिएन साथीहरूकोमा, कहाँ ग्रुपमा नोट आएको थियो कि केमा आएको थियो एकचोटि, नत्र ग्रुप थियो सर, म हालिदिन्थेँ यहाँ च्याटमा सर, सबजना जोइन हुन्थ्यो, सजिलो हुन्थ्यो सर।